नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत हामी जनाउन चाहन्छौँ। आज हामी दार्जिलिङ आएका छौँ र गोर्खा च्यानलको टोली आज म अनि मेरा सहयोगी सन्ध्या प्रधान अनि गोर्खा च्यानलका सम्पूर्ण टोली आज दार्जिलिङ हामी आएका छौँ। दार्जिलिङ हामी यस कारणले आएका छौँ कि विशेष गरी आगामी 19 मईको दिन सम्पन्न हुने दार्जिलिङ विधानसभा समष्टिको उपचुनावको लाई लिएर जुन तपाईको नामाङ्कन भर्ने जुन यो प्रक्रिया छ त्यसको आज अन्तिम दिन हो। आज 29 अप्रेल 2019 का दिन र अहिले हामी यो दार्जिलिङको यो चौरस्तामा अहिले उभिएका छौँ र हामी आज यो नामाङ्कन जुन दार्जिलिङ कचहरी जहाँनिर जिल्लापाल कार्यालयमा माने हुनेछ, हुन गइरहेको छ, आज अन्तिम नामाङ्कन हो। त्यो नामाङ्कनलाई लिएर नै हामी गोर्खा च्यानलको टोली यहाँनिर आएका छौँ र यो नामाङ्कनमा आजसम्ममा कस कसले र कुन कुन पार्टीका उम्मेदवारहरूले तपाईँको नामाङ्कन भरिसकेका छन् दार्जिलिङ उपचुनावको निम्ति, त्यसबारेमा आज हामी विस्तृत जानकारी तपाईँहरूलाई दिन गइरहेका छौँ। अनि यो जानकारी हामी रेकर्डेड भर्सन साथसाथमा हामी गोर्खा च्यानल हाम्रो जुन एकाउन्ट छ फेसबुक एकाउन्टबाट पनि हामी यो सिधा प्रसारण हामीले छोडिरहेका छौँ। अनि अहिलेलाई भन्नुपर्दाखेरि विधानसभा उपचुनावलाई लिएर दार्जिलिङ विधानसभाको माने उपचुनावलाई लिएर अहिलेसम्म विशेष गरी जुन एउटा लाइमलाइटमा भनौँ एउटा मुखरित भएर आएको क्यान्डिडेटहरूमा विशेष गरी गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवार श्री विनय तामाङ अनि अर्का उम्मेदवार यता भारतीय जनता पार्टीको टिकटबाट जो लड्नुहुँदैछ श्री निरज जिम्बा, उहाँ दुईजना प्रमुख दावेदारको रूपमा यसबाजी आएका छन्। जसरी गत लोकसभा चुनावमा राजु विष्ट भारतीय जनता पार्टीका उम्मेदवार उनी प्रमुख दावेदार थिए भनेदेखिको यतापट्टि गोर्खा जनमुक्ति मोर्चा समर्थित टिएमसी उम्मेदवार श्री अमरसिंह राई प्रमुख दावेदारको रूपमा थिए। उसरी नै सोही प्याटर्नमा सोही लहरमा भनौँ यसपालि विधानसभा उपचुनाव पनि यहाँ यसपालि दार्जिलिङ विधानसभा उपचुनावको पनि त्यस्तै प्रकारको एउटा राजनैतिक एउटा प्रतिद्वन्द्विता दार्जिलिङमा यहाँनिर देखिन गइरहेको छ। र अहिलेसम्ममा आजको ठिक 4 दिन अगाडि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विनय तामाङले एकजना निर्दलीय प्रार्थीको रूपमा आफ्नो नामाङ्कन भरिसकेका छन् भनेदेखिको आज नामाङ्कनको अन्तिम दिन श्री निरज जिम्बा जो बीजेपी पार्टीको टिकटमा गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता हुन्, उनले आज नामाङ्कन भर्न गइरहेका छन्। सोही प्रकारले जनआन्दोलन पार्टीका ब्युरो मेम्बर श्री अमरसिंह लामाले पनि यसबाजी दार्जिलिङ यो विधानसभा उपचुनावमा प्रतिद्वन्द्विता गर्नुहुँदैछ। उहाँले पनि आज नामाङ्कन भर्नेछन् र आज कुल मिलाएर हामीलाई प्राप्त जानकारी अनुसार श्री निरज जिम्बा, अमर लामा अनि एकजना निर्दलीय प्रार्थी छन्, उहाँले पनि नामाङ्कन भर्न गइरहेको छ। र हामीलाई प्राप्त जानकारी अनुसार अहिले मेरो घडीमा दिउँसोको 10:30 हुँदैछ। विशेष गरी आजको यो नामाङ्कन विशेष गरी एउटा दर्शनीय भनौँ अलिकति प्रमुख एउटा आकर्षणको रूपमा श्री निरज जिम्बाको नामाङ्कन जुन छ त्यसलाई लिएर माने अलिकति केही आकर्षण हुनेछ। किनभनेदेखिको हिजो मात्र पनि गोर्खा जनमुक्ति मोर्चाका स्टियरिङ कमिटीका सदस्य श्री अजय एडवर्डले आफ्नो वक्तव्य जारी गरेर आजको जुन र्याली छ त्यो एउटा ऐतिहासिक र्याली अथवा नामाङ्कन हुन गइरहेको छ। उहाँहरूले आफ्नो दलीय कार्यालयबाट एउटा विराट जुलुस निकालेर कचहरीमा गएर तपाईँको र्यालीको रूपमा गएर उनीहरूले नामाङ्कन भर्न गइरहेको छ। एक प्रकारले यो एउटा शक्ति परीक्षण जस्तो पनि, शक्ति एउटा प्रदर्शन गर्ने जस्तो पनि उहाँहरूको एउटा मनसाय बुझिएको छ। र निरज जिम्बा जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता हुन्, जो यसपालि तपाईँको बीजेपीको टिकटमा दार्जिलिङ उपचुनाव लडिरहेका छन् र उनको समर्थनमा यहाँनिर हामी यहाँ पछाडि देख्दैछौँ यो झन्डा सुमेटी मुक्ति मोर्चा यो पार्टीले पनि यसबाजी पनि तपाईँको यो एक हिसाबले गठबन्धन भनौँ या साझा मञ्च भनौँ, यसलाई यो गरेको छ, तपाईँको समर्थन जनाएको छ। र यहाँनिर सुमेटी मुक्ति मोर्चाका यहाँ पद अधिकारीहरू हुनुहुन्छ, उहाँहरूसित हामी कुराकानी गर्नेछौँ। हजुर, एक्सक्युज मी, तपाईँहरू सुमेटी मुक्ति मोर्चाको तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम विकास राई, सुमेटी मुक्ति मोर्चा अध्यक्ष। अनि आज हाम्रो भाजपा प्रार्थी निरज जिम्बाज्यूको नोमिनेसन हामी जान लागिरहेको छौँ र माथि GNLF पार्टीको साथीहरूलाई र क्यान्डिडेटलाई पर्खिरहेको छौँ। यहाँनिर हामी उहाँहरूको प्रतीक्षा साँचेर यहाँ चौरस्तामा भेला हुँदैछौँ र हाम्रो सहपाठीहरू पनि बाटोतिर फसिरहेको छ, गाडी जाम भएर उहाँहरूलाई पर्खिरहेको छौँ।
अच्छा, ठिक छ। अस्ति भारतीय जनता पार्टीको लोकसभाको उम्मेदवार श्री राजु विष्टलाई पनि तपाईँहरूले समर्थन जनाउनु भएको थियो है, एक हिसाबले गठबन्धनको धर्म निभाउँदै। यसबाजी पनि तपाईँले लोकसभा तपाईँ विधानसभा उपचुनावमा पनि तपाईँले सहयोग गर्नुहुँदैछ, अथवा समर्थन गर्नुहुँदैछ। अच्छा, समर्थन गर्नुको पछाडिको कारण के हो
समर्थन गर्नुको पछाडि तपाईँको के छ भनेदेखि अब यो कतिवटा कुरो अहिले नै अब चुनाव अगाडि हामी किन खुलस्त गरिहाल्ने, त्यहाँनिर कुनै एउटा रहस्य छ र नै हामीले समर्थन गरेको छौँ। हाम्रो हितमा काम हुँदैछ, त्यसैले गर्दाखेरि सर्वत्र भारतवासीको हितमा काम भएको कारणले भारतीय गोर्खाहरूको हितमा काम हुँदैछ, यसोसले हामीलाई भाजपा प्रार्थीलाई, भाजपा पार्टीलाई समर्थन गरेको हो सुमेटी मुक्ति मोर्चाले।
ठिक छ तपाईँको विचारमा?
हाम्रो अध्यक्ष विकास राईज्यूले जे भनेको छ त्यो चाहिँ एकदमै 100% सत्य छ हगि। अनि अहिले हामी कुनै पनि कुरोलाई खुलासा गर्न चाहँदैनौँ। आफ्टर इलेक्सन जो रिजल्टहरू हुन्छ।
अच्छा, हामी देख्दैछौँ अहिले श्री राजु विष्टजी उहाँ पनि आउनु भएको छ। राजुजी, तपाईँलाई स्वागत गोर्खा च्यानलमा है।
Thank you. हजुर सन्चै।
अच्छा, अलिकति राजुजी, तपाईँ आज यो तपाईँको निरज जिम्बा जो भारतीय जनता पार्टीकै माने उम्मेदवारको रूपमा है सिम्बलमा माने उत्रिरहेको छ, आज तपाईँ यहाँनिर उहाँलाई समर्थन जनाउन आउनु भइरहेको छ।
हजुर
तपाईँ आज है लोकसभा पनि तपाईँ प्रार्थी हुनुहुन्छ, माने अब उयो हुनुहुन्छ है, कतिको तपाईँलाई अपेक्षा माने एक्सपेक्ट गर्नुहुन्छ निरज जिम्बाको जितलाई लिएर, कतिको सुनिश्चित हुनुहुन्छ?
हेर्नुहोस्, राम्रो क्यान्डिडेट हुनुहुन्छ निरज जिम्बाज्यू। मैले एमपीको इलेक्सनमा पनि धेरैपल्ट उहाँ मेरो साथमै बसिरहनु भयो। एउटा आइडियल क्यान्डिडेट जुन यो पहाडका लागि चाहिएको त्यो सबै गुण उहाँमा छ। अर्को ठुलो के भन्दा बीजेपी अनि विमल दाजुको टिम, अरू जति प्राय जति जति टिम हामीहरूसँग लोकसभामा त्यही सबैले अहिले पनि उनीहरूलाई सपोर्ट गरिदिइरहेको छ। त्यो एउटा ठुलो फ्याक्टर हो। अर्को के छ भने हेर्नु, एउटा टिम चाहिँ आज जयचन्दको, जुनले आफ्ना जाति आफ्ना माटा सबैलाई बेचेर खायो। अर्को जाति अर्को पार्टी चाहिँ आफ्नो जातिको लागि बचाउनको लागि खडा छ। अब विमल दाजुलाई नै लिनु, उहाँले अगर प्रयास गर्थे भने पैसा पनि पाउँथे, पद पनि पाउँथे, सेक्युरिटी पनि पाउँथे, सबै कुरा पाउँथे नि। सबै छोडेर त्याग गरेर आज ऊ बिचरा जङ्गलमा बसिरहेछन् आफ्नो मान्छेको लागि। उनले त कसैलाई बेचेनन् नि। अर्को पार्टी चाहिँ हेर्नु, आफ्नो जाति पनि बेच्यो, माटो पनि बेच्यो र आरामले सेक्युरिटी लिएर हिँडिहालेको छ। अनि उहाँले भन्छ मसँग पब्लिक धेरै छ, एकखेप बेगर सेक्युरिटी हिँडेर देखाउनु न रस्तामा दार्जिलिङको, त्यतिखेर थाहा पाइन्छ वास्तविकता के हो भन्ने कुरो। त्यही भएर निश्चिन्त रहनु, एमपी इलेक्सन बहुत राम्रो भयो, बीजेपीले धेरै मार्जिनले जित्नेछ र यो पनि जुन बीजेपीका सिम्बलमा खडा भइरहनु भएको छ र सबै मिलेर निरज जिम्बाजीलाई पनि धेरै मतले हामीहरू जिताउनेछौँ। त्यसैको लागि म पनि आएको, म पनि खट्छु र हामीहरू सबै गोर्खा एक छौँ र जुन गोर्खाको मुद्दा एमपी इलेक्सनमा थियो त्यही मुद्दा यो विधानसभामा पनि छ, त्यही मुद्दा लिएर हामीहरू अघि जान्छौँ। र धेरै पोलखोल मैले यस बिचमा यिनीहरूको गरिसकेँ, त्यो धेरै पोलखोल पनि यो चुनाव मध्येमा म गर्नेछु।
अच्छा, एउटा कुरा छ कि अब जस्तै अस्तिको जुन छ लोकसभा चुनाव, यो त संसदको चुनाव, यो ठुलो चुनाव हो है, यो देशलाई हेरेर गरिने चुनाव हो।
हजुर
तर विधानसभा जुन चुनाव छ यो त लोकल इस्युजहरूमाथि डिपेन्डेन्ट माने हुने यो चुनाव हो। त्यस कारणले गर्दाखेरि जुन यसबाजी तपाईँको गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष अघि स्वयं विनय तामाङज्यू उठ्नुहुँदैछ, उहाँले भन्नुहुँदैछ यो जुन चुनाव छ यो चाहिँ लोकसभा जाने होइन, यो विधानसभा जाने चुनाव हो। त्यस कारणले गर्दाखेरि विधानसभामा जुन जुन कुरोहरू सुट हुन्छ अथवा विधानसभाले जुन जुन कुरोहरू तपाईँको गर्ने सम्भव माने सक्षम माने सक्छ, त्यही त्यही इस्युलाई आधार गरेर मात्रै जान सक्छ।
बुझेँ मैले,
त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा सबभन्दा फिट क्यान्डिडेट चाहिँ विनय तामाङ आफै हो भनेर गोर्खा जनमुक्ति मोर्चा अनि उनका अरू साथीहरूले भन्दैछन्।
ऊ चाहिँ सबभन्दा अनफिट क्यान्डिडेट हुन् हाम्रा दाजु है। र म एउटा कुरो भन्छु, हामीहरू पहाडवासीलाई के चाहियो? पहाडवासीलाई 1815देखि आजसम्म हामीहरूले परिचय पाएको छैन। त्यो एउटा चाहियो, हामीलाई आइडेन्टिटी चाहियो। त्यो मुद्दा, यो मुद्दा लोकल पनि हो, एमपीमा पनि यही मुद्दा थियो। अर्को जुन हाम्रो 11 जातिको बात छ, हो त पनि हामीहरूको मुद्दा हो। लोकल मुद्दा पनि धेरै छन्। उहाँ लोकल कुरा भन्नु, म एउटै प्रश्न पुग्छु। 2016मा सेन्ट्रलले अमृत स्किमका थ्रु घर घरमा पानी जाओस्, सङ्लो पानी जाओस् भनेर 205 करोड रुपियाँ सेङ्सन गरौँ। त्यसको 40 करोड रुपियाँ पैसा पनि आयो। म सोध्छु ती पैसाले किनेका पाइप कहाँ गए? पानी त छोडिदिनु, पाइप कहाँ गए? र अर्को कुरा, जति पनि यो डेभलपमेन्ट बोर्ड बनाएर नेताहरू घुमिरहेछन्, हिजोसम्म चप्पल लगाएर घुम्थे, आज स्कोर्पियो बोलेरो लिएर घुमिरहेछन्, ती पैसा कहाँबाट आए? र विनय दाजुलाई अर्को एउटा प्रश्न गर्छु, तपाईँले हामीहरूका जातिका त सबै बोर्ड बनाइदिनु भयो, तामाङ बोर्ड, लिम्बू बोर्ड, छेत्री बोर्ड, बाहुन बोर्ड, नाना किसिमको। एउटै प्रश्न छु म, के अरे हजुरले चाहिँ बेनर्जी बोर्ड र चटर्जी बोर्ड कहिले बनाइदिनुहुन्छ त्यति भनिदिनुहोस्। हाम्रो जात चाहिँ हजुरले फाड्ने है, अनि तपाईँ त्यही दिदीको सपोर्ट गर्ने, आफ्ना जातिलाई बेचिसक्नुभयो, माटोलाई बेचिसक्नुभयो। हेर्नु, व्यक्तिगत म केही दुश्मनी छैन, तर जुन रास्ता उहाँले अपनाउनु भएको छ त्यो गलत हो। अगर हजुर सच्चै गोर्खाली हो भने पनि म आज पनि फेरि भन्छु, आउनुहोस्, साथ मिलेर चुनाव लडौँ र यो दिदीलाई यो पहाडदेखि खेदाउँ, बस।
मुद्दा उहाँहरूको पर्जापट्टा मूल मुद्दा छ, यताको मुद्दा के हो?
हेर्नु, पर्जापुट्टा पनि एउटा मुद्दा हो, यिनीहरूले त दिँदैनन्, त्यो सबैलाई थाहा छ। किन बेकुफ बनाउनुहुन्छ? दिनै थियो भने स्टेटका हातमा थियो, अस्ति नै दिइहाल्थे। र मैले त एमपी इलेक्सनमा नि यही भने, त्यसका लागि कानुन बनाउनु पर्यो भने कानुन बनाएर भए पनि यो पर्जापट्टा दिन्छु। र म जिरे खोर्सानी यत्तिकै यहाँ पहाडमा घुमेको होइन, केही आफ्ना जातिको लागि गर्छु नै भनेर घुमेको र म गरेरै देखाउँछु। हस् है, thank you.
हुन्छ, धन्यवाद। यहाँ हुनुहुन्थ्यो श्री राजु विष्ट, गत लोकसभा तपाईँको चुनावमा उहाँ दार्जिलिङ संसदीय क्षेत्रबाट उहाँ प्रार्थी हुनुहुन्थ्यो। अहिले उहाँको स्टेट कुराहरू छन्, कुराहरू तपाईँले लाइभ सुन्नुभयो गोर्खा च्यानलबाट। अब अहिले हाम्रो घडीमा 11देखिको अझै 11:15 को समय हुँदैछ। सम्भवतः उहाँ माथिबाट जाकिर हुसेन, जहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पार्टीको कार्यालय छ, त्यहाँबाट एउटा र्याली निकालिनेछ। श्री निरज जिम्बा उहाँको अगुवाईमा, जो उहाँ प्रार्थी पनि हुनुहुन्छ, उहाँकै अगुवाईमा र्याली निकालेर आउनेछ। अनि यो चौरस्तामा पनि उहाँहरूको सानो प्रदर्शन कार्यक्रम छ भनेर अहिले हामीलाई बताइएको छ र त्यो कार्यक्रम पनि हामी तपाईँलाई देखाउनेछौँ। अहिले तपाईँले सोझो हेर्नुहुँदैछ गोर्खा च्यानलबाट यो लाइभ प्रसारण फेसबुक एकाउन्टबाट। र अहिले हामीलाई प्राप्त जानकारी अनुसार माथि जाकिर हुसेन रोड, जहाँ चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यालय छ, त्यहाँबाट प्रार्थी निरज जिम्बालाई अघि लगाएर र्याली त्यहाँबाट प्रस्थान भयो भन्ने कुरो अहिले हामीले सुन्दैछौँ। अहिले हामी चौरस्तामा यहाँ छौँ र त्यो जबसम्म र्याली यहाँनिर चौरस्ता आइपुग्नेछ त्यतिन्जेलसम्मको लागि यहाँनिर हामी गाउँले यहाँ विभिन्न जग्गाबाट मानिसहरू आउनु भएको छ, उहाँहरूसित बात मारौँ है। दाजु, तपाईँ कहाँबाट आउनुभएको?
म सिङताम।
सिङतामबाट। यो र्यालीमा आउनुभएको कि?
होइन होइन, आफ्नै कामले।
ए, त्यसै तपाईँ आफ्नै कामले आउनु, एकछिन यहाँ सुस्ताउनु भएको है?
हजुर हजुर।
सिङताममा के छ होला
खोइ त्यो त म भन्नु सक्दिनँ त्यो।
भन्नु सक्दैन। तपाईँ कहाँबाट आउनुभयो?
हामी तुङसुङकै हो।
ए, तुङसुङकै हो।
हजुर।
के कस्तो छ ल तुङसुङतिर गाउँठाउँमा हल्लाहरू यसपालि के छ, विशेष गरी उपचुनावलाई लिएर?
ए त्यस्तो त्यो बारेमा त खै त्यति खै अहिले त छैन, अहिले आएको छैन।
यति आइडिया आएको छैन है। हुन त नामाङ्कन त भर्खर त भर्दैछ है, आज भरिसक्छ होइन।
हजुर हजुर, आज भर्छ भन्ने सुने,
तर यता के अरे विनय दाजु चाहिँ अस्ति 3 दिन 4 दिन भयो, तपाईँकोतिर आयो?
आउनुभएको छैन, आउनुहुन्छ होला।
आउनु भएको छैन? आउनुहुन्छ होला आजभोलितिर है। अस्ति एमपीमा कस्तो खालको थियो तुङसुङतिर तपाईँको लहर कसको चलेको थियो?
खै अहिलेसम्म त अब त्यसमा केही भन्न सकिँदैन कसको थियो।
होइन हौ, मैले त अस्तिको कुरा सोधेको नि, कस्तो हुन्छ नि अब त्यो त पोस्ट इलेक्सन भन्छ नि, चुनाव भइसकेपछि ए फल्ना त यस्तो खालको लहर चल्छ नि क्या,
खै त्यो त त्यति आइडिया भएन।
त्यो चाहिँ है एक्ज्याक्ट भन्न सकेन। दाजु तपाईँ पनि तुङसुङबाटै?
म गणेश ग्राम।
गणेश ग्राम। गणेश ग्राममा के के छ होला यसपालि उपचुनावलाई लिएर
उपचुनाव लिएर खासै त्यस्तो त चहलपहल त देखिँदैन अहिलेसम्म त।
है? लोकसभामा कस्तो थियो? त्यो लोकसभामा त निकै रौनक आएको थियो होला,
लोकसभामा पनि खासै थिएन हाम्रोतिर, रौनक थिएन। जो आफ्नो मर्जीले जसले जहाँ भोट हाल्यो हाल्यो, त्यति हो।
त्यति मात्रै। तर चुनाव प्रचारमा मानिसहरू आएन नि त, उम्मेदवारहरू आएनन्,
त्यस्तो देखिएन
त्यस्तो खालको के देखेन। यो उपचुनावको बारेमा नि केही छैन त्यस्तो।
हालसम्म चाहिँ केही छैन।
भोट त हाल्छ तपाईँहरू, हाल्नै पऱ्यो नि है, भोट त हो गणतान्त्रिक अधिकार है आफ्नो।
हामी त हाल्नै पऱ्यो नि अब।
दाजु तपाईँ कहाँबाट आउनुभएको?
हामी तकदाह टी स्टेटबाट आएको।
तकदा, ए उताबाट आउनु, यो र्यालीमा आउनुभयो क्या?
हजुर।
ए हो, र्यालीमा। तपाईँ भनेपछि एलएफबाट हुनुहुन्छ?
हजुर।
अच्छा, एलएफबाट तपाईँ आउनु भएपछि बेसक निरज जिम्बालाई जिताउनु पर्छ भन्ने हिसाबले आउनुभएको, निरज जिम्बालाई जिताउनु किन?
अब उसको अब यहाँनिर अब दार्जिलिङमा विशेष रोजगारको मुद्दा छ होइन, रोजगारहरू छ, कति कुरोहरू डेभलप भएको छैन होइन, जग्गा जग्गा कमान बस्तीतिर
विकासको लागि जिताउनु हो कि विकासको लागि?
विकास लागि।
विकासको लागि हो भने त विनय दाजुले जुन विकास भन्दैछ त्यो त मूल फुटाउने कुरा गरिरहनु भएको छ।
होइन, त्यो त अब छँदैछ नि, त्यो त अब जग्गा जग्गा त अब छँदैछ, र पनि अब चारैपट्टि हेर्नु पऱ्यो नि त होइन।
हजुर,
आफ्नो जाति त डेभलप त भइरहन्छ, तर आफ्नो जातिको उहाँले चाहिँ अस्तित्व देखाउनुहुन्छ नि त। भने उहाँ चाहिँ अलिकति एक्टिभ, अब सबैले नै एक्टिभ आदमी भएकोले गर्दा सबै पार्टीले नै उहाँलाई समर्थन जनाउने भइरहेछ नि त।
समर्थन गर्दैछ,
तपाईँको तकदा भन्नुभयो यो टी स्टेट है, टी स्टेटतिर हेर्नुहोस् है, विनय तामाङज्यूले भन्नुहुँदैछ पर्जापट्टाको कुरो आज है, जसको बस्ने घडेरी छैन है, अब एकैचोटि गोर्खाल्यान्ड मागेर कहाँ हुन्छ?
हजुर
पहिला त आफ्नो घर घरेटीको चाहिँ कागजपत्र ठिक हुनु पर्यो र त्यो कागजपत्र दिलाउने चाहिँ यसपालि उहाँको प्रमुख मुद्दा छ। अन्त त्यो मुद्दा त सही मुद्दा होइन
ठिकै हो त्यो त, तर अब अर्को पार्टीले पनि हामी निकाल्छौँ भन्छ, तर जसले पनि निकाल्यो भने हामी त्यो ठिकै छ, हामी ह्याप्पी नै छौँ होइन। अब हाम्रो जिम्बाज्यूले पनि त्यो पनि पर्जापट्टाको कुरा गर्दैछ, हाम्रो विनयज्यूले पनि ठिकै कुरा गर्दैछ होइन। तर जसले हाम्रो हितको लागि चाहिँ काम गर्छ उहाँको लागि ठिकै, हामी ब्याकबाइटिङ गर्दैनौँ।
हो दाजु? तपाईँ हो साँच्चै हो उहाँको कुरा
यस्तो हो कि पर्जापट्टा भन्ने कुरो चाहिँ के हो भनेदेखि 5 डेसिमलले हाम्रो कमानमा सल्भ हुँदैन। किनभने सपोज एउटा हेर्नु पऱ्यो भने कसैको पनि 3 एकड जमिन छ, बाजे बोजूदेखि बसेर आएको जमिनहरू छ, त्यसले गर्दा त्यो सबैको हकदार 3 एकड जमिनको म पर्जापट्टा दिलाउनु सक्छु भन्यो भने पो मजा आयो त।
त्यो पो है पत्याउनु।
अन्त 5 डेसिमल त अब मेरो त घरै 5 डेसिमल छ, किनभने सडक र घर गर्दा 5 डेसिमल छ। अन्त त्यसले गर्दा हामी कमानमा हुनेमा जति पनि हामी काम गर्ने श्रमिक छौँ नि, हामीलाई पर्जापट्टाभन्दा ठुलो चाहिँ मिनिमम वेजेस हो अहिलेलाई चाहिँ।
अच्छा, आजको तारिकमा
आजको तारिकमा चाहिँ मिनिमम वेजेस एकदमै ठुलो हो होइन। त्यसको बादमा पो हामी पर्जापट्टाको त हामी अब 1800 के अरे हाम्रो बाजेहरू त अन्त 1942को लडाइँ लडेर बसेको छ बाउबाजेहरू, भनेपछि हामी के हो यति बेला 5 डेसिमलको पर्जापट्टा के गर्नु, जसो जति छ त्यति
हो?
ठिकै हो,
नै हुनुपर्छ।
तपाईँको नि मन्तव्य राखिदिनुहोस्।
हामी तकदाह ठिकै हो।
तपाईँ नि त तकदा टी स्टेटबाटै हो।
हजुर, त्यो
अनि एउटा बताइदिनुहोस्, तकदा टी स्टेटमा खालि एलएफ मात्रै बस्छ कि अरू टूकोहरू पनि छन्?
टुको कम्ती मात्रामा छ।
कम्ती मात्रामा भयो भनेपछि तपाईँहरू पो मेजोरिटीमा रहेछ हो?
हजुर हजुर।
तपाईँ गाउँमा लहर छ सबै।
अस्ति विनय तामाङज्यू आउनुभएको थियो तकदाह टी स्टेटमा हो, बाटो बनाइदिन्छु भन्यो, खुलेआम बाटो बनाइदिन्छु भन्यो, तर 12 दिनभित्रमा म तयारी गरिदिन्छु भन्यो। त्यस्तो 12 दिन त कति गएको। अन्त उहाँले अब त्यो बनाइदिएको भएदेखि अब सायद त्यहाँको जनताहरू सबै उहाँपट्टि पनि ढल्किन्थ्यो।
12 दुन 24, 12 3 36 हुँदै गयो।
अन्त अब हामीले विशेष कुरो बिमारीहरूलाई एकदम साह्रो पर्छ हामीलाई, त्यो उकालो बाटोमा चाहिँ एकदम खोला खोला जस्तो भइसकेको छ बाटोहरू।
हजुर, अच्छा सुन्नुहोस् न, अब बाटो, बिजुली, पानी भन्ने कुरो जुन छ कि सडक भन्ने कुरो छ, यो भन्ने बुनियादी सुविधाको कुरो है, काहीँ न काहीँ यो अर्थनीतिसित सम्बन्धित कुरो हो। तपाईँकै अब क्यान्डिडेटले हिजो अस्ति पनि माने भन्नुहुँदै थियो है, यो जुन इकोनोमिक जुन डेभलपमेन्ट जुन छ यो त कुरो स्वतः हुने कुरा हो। किनभनेदेखिको के अरे हामी भारतको नागरिक भइसकेपछि हाम्रो रेभेन्यूबाट जुन जान्छ है, जुन ट्याक्सहरू जान्छ त्यसबाट कुनै पनि सिस्टम आओस्, गभर्मेन्ट आओस् या त कुनै पनि एउटा अटोनोमी बडी आओस्, उसले विकास गर्नै पर्छ। यो त भइहाल्ने कुरो हो, उहाँले त्यो भन्दै थिए। तर अहिले सवाल चाहिँ हाम्रो चाहिँ यहाँको जातित्वको अस्तित्वको, जातिको अस्तित्वको रक्षाको सवाल छ भन्ने कुरा गर्दै थियो। तपाईँको क्यान्डिडेटले त्यो भन्नुहुँदैछ, तपाईँ फेरि झोडा के अरे बाटो, पानीको त्यो पर्जापट्टाको कुरा गर्नुहुँदैछ कि के?
होइन, म त्यसमा चाहिँ मान्दिनँ। हाम्रो चाहिँ पहिला चाहिँ आफ्नो अस्तित्व, हाम्रो ल्यान्डको लागि, हाम्रो आफ्नो भूमिको लागि चाहिँ एक भयो भने भइहाल्छ। पछि
पहिला हो, पहिला चाहिँ
हजुर, त्यो
हजुर पहिला आफ्नो आफ्नो बलियो बनाउनु।
जाति बलियो बनाउनु। ठिक छ, उहाँहरू तकदा टी स्टेटबाट आउनु भएको रहेछ, यही र्यालीमै सामेल हुन आउनुभएको। त्यस्तो प्रकारले यहाँनिर अरू पनि हामी हेरौँ, उहाँहरू साथीभाइहरू विभिन्न ठाउँहरूबाट आउनु भएको छ। विशेष गरी यहाँ घाम तापिरहेको महिलाहरू हुनुहुन्छ यहाँ, दिदीहरू।
उहाँहरूसित नै हामी सोध्ने कोसिस गरौँ। कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट हो तपाईँ? कहाँ से आए आप?
কোথা থেকে?
কলকাতা।
कोलकाता।
হ্যাঁ।
কলকাতাতে মানে কবে আসছেন আপনি? আপনারা কি টুরিস্ট?
হ্যাঁ, টুরিস্ট।
আচ্ছা, মানে কলকাতাতে, কলকাতা কোথায়?
কলকাতা হাবড়া।
হাওড়ায়। হাওড়াতে কি হাওয়া আছে এখানে?
হাওড়া হাওড়া নেই, ইলেকশনের হাওয়া আমরা বলতে পারবো না।
মানে ইলেকশনে পারবেন, মানে ভোট দিবেন না?
না, আমরা ওর ব্যাপারে ভোট দিব, কিন্তু বেশি বলতে পারবো না, ইন্টারেস্টেড বেশি নেই।
কাকে দিবেন আপনি ভোট?
কাকে দিব এখন সময় মতন আসুক, তারপর তো একটা ছাপ মেরে দিয়ে দিব।
মানে এখন তো হাওড়া তো মানে কবে আছে ইলেকশন?
ইলেকশন আছে 19 তারিখ, সামনের মাসে 19, লাস্ট লাস্ট।
19 তারিখ। ও আচ্ছা, মানে লাস্ট ফেজে না? মানে হাওয়া কি আছে আপনি জানেন না? আপনিও হাওড়া থেকে?
একই লোক আমরা।
একই।
এক ঘরেরই লোক।
আচ্ছা, দিদি মানে মোটামুটি মানে 2 টার্ম হয়ে গেছে ওনার দিদির, মমতা দিদির। কেমন আছে ওনার মানে শাসন প্রণালী?
শাসন মোর ভালোই লাগছে, অসুবিধা হচ্ছে না কোনো।
কোনো অসুবিধা হচ্ছে না? না,
না না না, আমাদের তো মেয়েদের খুবই মানে সব দিকেই আমাদের মানে খুব সুযোগ সুবিধা সব দিকেই আমাদের দিচ্ছে, অসুবিধা হচ্ছে না আমাদের।
সুযোগ সুবিধা দিচ্ছে।
কিন্তু মানে এই সময়ে মানে মোদি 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 করে খুব মানে চর্চা মানে আমরা শুনতেছি।
হ্যাঁ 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 হ্যাঁ, সেটা
মোদির কি হাওয়া আছে হাওড়াতে?
মোদির হাওয়াও আছে ভালো,
মোদি মানে কি ধরনের মানুষ আপনার মানে নিজের খারাপ না?
খারাপ না। না না না, মোদিও ভালো লোক খুবই।
আর মোদি আর দিদি কোনটা ভালো?
দুটোই ভালো, আমি কোনোটাই খারাপ বলবো না।
মানে দুইটাই চাই, দুইটাই চাই।
আমার দুটোই চাই। হ্যাঁ, আমার কাছে দুজনকেই ভালো লাগে।
কেন্দ্রে মোদি চাই, আর রাজ্যে মমতা চাই।
মমতা। আচ্ছা আচ্ছা, এটাই সেটাই
সেটাই ঠিক।
দিদির ধারণা। আচ্ছা, দিদিको धारणा पनि त्यही हो, उहाँको पनि भन्नुभयो केन्द्रमा मोदी, राज्यमा दिदी, उहाँहरूको होइन राज्यमा दिदी, त्यस्तो भएको हुन्छ। दाजुहरू कहाँबाट आउनुभयो?
हामी यहाँको लोकल हो,
लोकल अन्त के हुन्छ लोकल त तपाईँ यसो भोट दिनुहुन्छ।
भोट दिइसक्यौँ हामीले। ए फेरि आउने?
अब यो उपचुनावको कुरा दिनु परेन।
अँ दिन्छु डेफिनेटली।
यहाँ लोकल कहाँबाट आउनुहुन्छ तपाईँहरू?
यहीँ हो, चौरस्तादेखि अलिक मुनि हो घर।
ए यहीँ हो। यो चौरस्ताको वरिपरिको के छ माहौल?
माहौल त भन्नु सक्दैन, अहिले मान्छेहरू एकदम अन्यलमै हुन्छ, भन्नु चाहँदैन मान्छेले दार्जिलिङको सिचुएसन।
अन्यलमा मान्छेले फैसला गर्नै नसकेको कारणले गर्दा अन्यल भएको हो कि मान्छेले सबै कुरो बुझिसकेको छ त्यस कारणले चुपचाप बसेको?
दिक्कै भएको जस्तो लाग्छ दार्जिलिङको पोलिटिक्ससँग, दिक्कै भएको जस्तो लाग्छ। त्यसले गर्दा मान्छेहरू एकदम चुप लगाएर नै बस्नु रुचाउँछ।
चुपचाप लागेर नै
चुपचाप बस्यो, आफ्नो मताधिकार प्रयोग गर्छ, जहाँ इच्छा लाग्छ त्यहाँ हाल्छ।
ए हजुर हो दाजु, त्यस्तै हो
हो, त्यही हो, त्यही हो,
कि के छ?
त्यस्तै हो।
यहाँ विभिन्न छ, जसले त अस्ति 3-4 दिनदेखिको अहिले धुलो उडाउँदैछ प्रचारलाई लिएर अघि उहाँले धुलो उडाउनु, उहाँको इस्युसहरू नै अब थुप्रो थुप्रो कुराहरू छ, पर्जापट्टा भन्छ के के थुप्रो कुरा छ है, यस्ता कुराहरू छ। अब अहिले जुन निरज जिम्बा भन्ने छ, जातिको कुनै के के भन्ने कुराहरू जुन गर्नुहुँदैछ होइन, पलडा कसको भारी देख्नुहुन्छ?
हाम्रो भारी त अब जिम्बामै हो, जिम्बाकै भारी छ।
तपाईँहरू र्यालीमा आउनुभएको
हजुर,
हो?
हजुर,
अच्छा, जिम्बाको भारी चाहिँ किन भारी? उहाँ व्यक्तिगत भएर शारीरिक रूपले भारी भएर हो कि या त कस्तो प्रकार
त्यो कुरा होइन, उहाँ उमेर सानै भए पनि सिन्सियर पनि हुनुहुन्छ। अन्त गोर्खाका लागि एउटा राम्रो सोच्ने व्यक्ति ठान्छौँ हामी।
उहाँलाई कहीँ न कहीँ आजको तारिकमा
हजुर,
हो, एकदम सिन्सियर मान्छे पनि हो, जातिको लागि राम्रो पनि छ, सबै कुरामा ठिक छ मान्छे, विश्वासी मान्छे हो।
विनय तामाङ चाहिँ किन होइन?
त्यसको त हामी भन्न सक्दैनौँ।
No comment.
No comment. अनि भयो केही छैन, उहाँहरू यही लोकलै हुनुहुन्छ, चौरस्ताको वरिपरिको निवासीहरू हुनुहुन्छ। कहीँ न कहीँ उहाँहरू अब यो र्यालीमा पनि सामेल हुनु आउनु भएको छ। कहीँ न कहीँ निरज जिम्बा हामीले सोध्यौँ, उहाँको साइजले होइन तर उहाँको बौद्धिक स्तरले, कहीँ न कहीँ उहाँको विचारले, उहाँको मुद्दाको कारणले गर्दाखेरि नै उहाँ के अरे उहाँको समर्थन, उहाँको पलडा भारी छ भन्ने कुरो हो कहीँ न कहीँ जिएनएलएफको समर्थकहरू हुन्, उहाँहरूको भनाइ त्यस्तो छ। त्यस्तो प्रकारले हामी यहाँ अरू पनि हुनुहुन्छ यहाँनिर। अहिले दर्शकवृन्द हामी यहाँ चौरस्तामा छौँ दार्जिलिङको। यहाँ आज जुन प्रकारको नामाङ्कनको अन्तिम दिन हो, यो अन्तिम दिनमा हामी यसलाई कभर गर्नु हामी आएका छौँ र अहिले हामी वेट गरिरहेका छौँ निरज जिम्बाको यहाँ एउटा र्याली उहाँबाट माने निस्किने कुरा छ र अहिले हामी यो चौरस्ता भएर नै र्याली चाहिँ तपाईँको जाकिर हुसेन रोड एमा तपाईँको कचहरी जहाँनिर नामाङ्कन भरिनेछ त्यहाँ जानेवाला छ। यो तपाईँलाई हामी यो सिधा प्रसारण हामी देखाइरहेछौँ। अहिले हामी चौरस्तामा छौँ। दाजु तपाईँ कहाँबाट आउनुभएको?
म यहीँ फर्सनहट्टाबाट, यी जस बजारबाट।
जज बजारबाट। तपाईँ र्यालीमा आउनुभएको
होइन, म यसो सासूलाई घुमाउनु, होइन, सासूलाई घुमाउनु लिन।
होइन? हो भने हो भन्नुहोस्। ए घुमाउनु लिएर आउनुभएको।
जज बजारतिर के छ मान्छेको हालखबर, हावा पानी
हालखबर सबै ठिकै छ। अहिले भोटको त अलिकति अहिले उयै छ, बजारै छ, सबलाई गर्मा गर्मी नै छ तपाईँको।
गर्मागर्मी छ हो कि? यसपालिको जुन मूल मेन मेन क्यान्डिडेटहरू चाहिँ यसपालि को को छ यहाँनिर?
अब मेन मेन अब एउटा देखेको त निरज जिम्बा नै हो यहाँ।
विनय तामाङ होइन?
विनय तामाङको पनि अब भन्नु सकिँदैन कि यो चुनावी मलमा होइन, मान्छेको अब बिचरा अब त्यहाँ बुथमा अब त्यो जाने बेलामा मान्छेको मन पनि बदलिन सक्छ होइन, यसमा त केही पनि भन्नु सकिँदैन आफूले।
होइन, उहाँ पनि क्यान्डिडेट त हो नि। कति बेला मान्छेको मन बदलिन्छ भन्नु सक्दैन हो कि, त्यो त अब 19 तारिकको दिन नै थाहा हुन्छ हो नि दाजु? ठिकै हो। तपाईँ नि त्यहीँ यहीँ जाकिर हुसेन रोडबाटै? ए तपाईँ कहाँबाट हुनुहुन्छ?
म उता कुन्चिल छोटा छोटा छोटा
छोटा कागझोडा र्यालीमा आउनुभयो कि ए वकमा?
है, म त वाकमा यो स्ट्रकहरू कि।
ए अच्छा अच्छा। भोट अस्ति एमपी भोट हाल्नुभयो, यसपालि नै हाल्नुहुन्छ?
हजुर हजुर, अब हाल्नुपर्छ पायो भने त।
हाल्नु त पऱ्यो नि हो कि।
हजुर, अधिकार त के त
छोटा कागझोडामा कसको बडा कुरा छ?
त्यो मान्छे आफ्नो आफ्नो के आफ्नो विचार त्यो त हजुर भन्नु सक्दैन त्यो त।
गाउँठाउँबाट पनि हल्ला त हुन्छ नि
अब भल्ला त्यो ऊ चाहिँ गोजा मोमो भन्छ भन्छु न त।
गोजा मोमोको, भनेपछि विनय दाजुको हो?
तिनीहरू भन्छु म।
हजुर हजुर हजुर।
तपाईँ छोटा काग ए हो, माने छोटा कागझोडामा बडा हल्ला चाहिँ, बढी हल्ला चाहिँ कसको?
त्यो हामी दाजुभाइ एकै ठाउँबाट आएको हामी। हजुर।
त्यो टिएमसी भन्छ, अब के टिएमसी गोजा मोमो अब त्यो बुझ्ने ठाउँमा।
गोजा मोमो।
अहिलेसम्म चाहिँ उहाँहरूकै छ हल्ला राम्रो हाम्रोमा चाहिँ। हजुर हजुर।
यस्तो हुन्छ, बेन्ची एउटै छ, यहाँ निरज जिम्बाजी बोल्नु हुँदैछ, यहाँ के अरे तपाईँको विनय दाजु बोल्नु हुँदैछ। छोटा कागझोडामा त हल्ला लहर विनय दाजुको छ, गोजा मोमाको छ।
हजुर,
तपाईँको यता जज बजारतिर चाहिँ
अब जसबजारतिर त अब दुइटैकै अब यो बराबर जस्तो देखिन्छ अहिले होइन। यता अब टिएमसीको पनि अब समर्थकहरू अब त्यहाँ उयो नै छ होइन, 15 नम्बर वार्डतिर पनि प्रायः जस्तो होइन। अब यता भनौँ न तपाईँको 20 नम्बरतिर पनि अब अलिकति टिएमसीकै देखिन्छ त्यहाँ पनि होइन। अब अन्य त अब त्यति मलाई थाहा छैन होइन।
त्यही त, यता मोर्चा पनि देखिन्छ, उता टिएमसी पनि देखिन्छ।
टिएमसी पनि देखिन्छ, अब उनीहरूको अब टक्कर जस्तो देखिन्छ होइन।
तपाईँ चाहिँ एलएफमा हुनुहुन्छ निरज जिम्बा
अब मुड अब त्यो बेला त्यो मुडमा भर हुन्छ कि तपाईँको त्यो चाहिँ।
होइन? अझै पनि मुडमा भर हुन्छ। ठिक छ, ठिक छ, मानिसहरूको अधिकार हो। मुड कति बेला मान्छेको बदलिन्छ के भन्नु सक्दैन, तर पनि विषय भन्ने कुरो जुन हुन्छ भोटको बेलामा नै मान्छेको अन्तिम अवस्थामै, अन्तिम क्षणमा नै निर्णय लिन्छन् भन्ने कुरोहरू यहाँ दाजुहरू गर्नुहुँदैछ। यहाँ सर पनि हुनुहुन्छ। सर, तपाईँ त हामीले चिनेको जस्तो लाग्यो, तपाईँ कुन पार्टीबाट हुनुहुन्छ है?
म अल इन्डिया गोर्खालीको राष्ट्रिय
ओ अच्छा अच्छा अच्छा। गोर्खा लिगले यसपालि के गर्यो, कसो गर्यो सर अलिकति?
गोर्खालीले अब के गर्ने भन्दाखेरि म विप्लव राईको कुरा नगर्नुहोस्, किनभने उहाँ गोर्खालीसँग सम्बन्धित छैन र गोर्खाली पार्टीभित्र छ भन्नु नि उसको मूर्खता हो।
अस्ति विप्लव राई
किनभने गोर्खाली पार्टीको रेजिस्ट्रेसन हामीसँग छ। गोर्खाली पार्टीको सङ्गठनको समस्त ग्रास रुटदेखि लिएर माथिसम्मको सदस्यहरू हाम्रो पक्षमा छ, अफिस हाम्रो कब्जामा छ। विप्लव राईले आज नोमिनेसन गर्नु उसको मूर्खता हो, होइन? कसैले तपाईँ नभने आफै म के अरे मपाई के के हुनु भन्छ नि उखान, मपाई हुनु।
ठिकै छ नि त, तर पनि उहाँले एज अ बातोर गोर्खा लिग उम्मेदवारको रूपमा उहाँले नामाङ्कन भर्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुहुन्छ तपाईँहरू चाहिँ सकली भनौँ न है, त तपाईँहरूले किन अब्जेक्सन गर्नु भएन?
अब अब्जेक्सन भन्दाखेरि अब उहाँमाथि केस हुँदैछ, होइन? तुरन्तै केस हुँदैछ र
केसमा नै अब माने कानुनी केस हो कि
कानुनी तौरमा केस हुँदैछ, होइन? अब आज 29 लास्ट नोमिनेसन डेट हो, भोलि स्क्रुटिनी छ, होइन? अब विड्रलको टाइम अगाडि केही न केही एउटा काम हुन्छ होला।
त अब भनेपछि अब सकली भने मूल गोर्खा लिग पार्टीको चाहिँ अस्ति लोकसभा चुनावमा पनि एउटा साझा मञ्चमा गठबन्धनको तपाईँहरू एउटा प्रमुख एउटा घटक हुनुहुन्थ्यो। यसपालि उपचुनावलाई लिएर चाहिँ तपाईँहरूको कस्तो खालको अडान छ?
त्यही एकदमै सेम फर्मुला हामीले योपालि अप्नाएका छौँ। हिजो अस्ति मात्रै ग्लेनेरिसमा एउटा मिटिङ भएको थियो, सर्वदलीय मिटिङ, त्यसमा मैले स्वयं भाग लिएको थिएँ र मैले नै गोर्खाली पार्टी योपालि एमएलए क्यान्डिडेटमा के अरे भाग नलिने र सङ्गठनबाट अल पार्टीबाट कोही पनि सदस्य आउँछ भने त्यसलाई समर्थन गर्ने भन्ने मैले नै एउटा वचन दिएको थिएँ र त्यही हिसाबमा आज म यहाँ नोमिनेसन फाइल छ र निरज भाइको नोमिनेसनको लागि म आएको हो।
ए त आउनुभयो कि विश्वस्त कतिको हुनुहुन्छ तपाईँ?
विश्वस्त त अब जनतामाथि छ, तर पनि अब विश्वस्त के छ भने जनताले अब जुन भुक्तभोगी भइरहेछ आज 2017देखि लिएर त्योभन्दा अगाडि पनि भुक्तभोगी नै भएको, तर 2017देखि त जुन चाहिँ एउटा हामी बोल्नु पनि नपाउने, मिटिङ गर्न नपाउने होइन, वाट्सएपहरू चलाउनु पनि अलिक इन्टरनेटहरू चलाउनु पनि डर
फेसबुकमा कमेन्ट लेख्नु नि अप्ठ्यारो
नपाउने, यो त एकदमै क्या त शिरदेखि माथि पानी चढिसक्यो क्या, अब सही नसक्नु भइसक्यो। अब यसलाई चाहिँ कसरी यसको अन्त गर्ने? अब यसको अन्त गर्नुको लागि यहाँको जनता एक हुनुपर्छ, सङ्गठन एक हुनुपर्छ, जाति एक हुनुपर्छ भन्ने हिसाबले नै हामीले काम गरेको हो।
कहीँ न कहीँ। तर यो जुन भन्नु हुँदैछ नि, अब बोल्नु पनि एउटा छुट छैन, लेख्नु है फेसबुकमा होस् या त वाट्सएपमा होस्, त्यो अलिकति काहीँ न काहीँ एउटा बाधा बन्दैछ भन्ने कुरो छ। यो त काहीँ न काहीँ। तर फेरि यो यस्तो स्वर खालि विपक्षी खेमाबाट मात्रै सुनिन्छ, यो त तपाईँहरूले मात्रै महसुस गरिरहेको जस्तो, जबकि सत्ता पक्षकोबाट यो खालको आउँदैन। उहाँहरूको भनाइ छ गणतन्त्र पूर्ण रूपले बहाली छ।
सत्तापक्षले चाहिँ किन भन्छ? सत्तापक्षले त उनीहरू चेयरमा बसेर मजाले मनमोज गरिरहेको छ। विपक्षी पद जनतालाई सोध्नुहोस् न, जनता अब लिडर्सहरूभन्दा जनताले बेसी भुक्तभोगी भइरहेको छ। लिडर्स त के छ भने हामीले एउटा राजनीति गर्दाखेरि जनतासँग सम्पर्क गर्नुपर्छ, जनताको जुन गुनासो त्यही तपाईँहरूलाई पनि हामी भन्दैछौँ नि त।
कहीँ न कहीँ म्याडम हो, त्यस्तै हो। तपाईँ पनि यसमा उहाँको सरको कुरामा सहमत हुनुहुन्छ?
एकदम सहमत।
किन सहमत हुनुहुन्छ वास्तवमा?
म त अखिल भारतीय गोर्खा लिगको भाइस प्रेसिडेन्ट हो होइन। अनि जुन कुरो उहाँले भन्नु पर्यो त्यो कुरो त 100% राइट हो होइन। अनि पक्षपातीले त किन चाहिँ आफ्नो चाहिँ विरोध गर्छ, हामीले यो गर्नु दिएको छुइनँ वो।
एउटा उदाहरण बताउनुहोस्, पक्षपात भएको एउटा उदाहरण बताउनुहोस्।
अब पक्षपातले अहिलेसम्म न्याय कसैलाई दिलाएको छैन। अनि पक्षपातले के गर्दैछ भने जो अब जेल गएको छ, जसको घर भत्काइदिएको छ, जसको अब
कुर्की गरेको
केसहरू लगाइसक्यो, उनीहरूको केस म उनीहरूको केसलाई चाहिँ अब त्यो पक्षको मान्छेहरूलाई चाहिँ, भत्किएको मान्छेहरू, बिग्रेको मान्छेहरूलाई चाहिँ तिमीहरू हाम्रोमा आऊ, तिमीहरूलाई हामीले केस मिलाइदिन्छौँ भन्दा त मान्छेको त एउटा बाध्यता छ नि त, बाँच्नु त पर्यो नि। बाँच्नुको लागि त उनीहरूले गर्छै गर्छ होइन, पक्षमा जान्छ, तर मनले त मानेको छैन नि त। अन्त यो हाम्रो पक्षधारीलाई पनि त थाहा छ हाम्रै मान्छे हो, आफ्नै गाला आफ्नै लपेटा हो कि होइन, आफ्नै गाला आफ्नै लपेटा, र पनि उनीहरूले आफू बाँचेर अरूलाई बचाउनु चाहिँ किन नसकेको त?
तपाईँलाई लाग्छ कि यसपालि त्यो जुन मनले नचाहँदा नचाहँदा पनि सत्ता पक्षको खेमामा गएर एक हिसाबले काहीँ न काहीँ शरण लिनुपर्ने, आश्रय लिनुपर्ने जुन एउटा तादाद छ, त्यही तादाद नै यसपालिको भोटमा निर्णायक हुन्छ सर?
एकदमै जनताले योपालिको चुनावलाई चाहिँ एउटा जुन भुक्तभोगी भोगेको छ त्यो भोगेको स्मरण गरेर त्यो कुरालाई आज मान्छेले आज के हुन्छ भने भुक्तभोगी आज हुन्छ, तर भोलि अलिकति केही क्षण सहुलियत पायो भने त्यो कुरालाई बिर्सिने गर्छ। तर त्यो कुरालाई नबिर्सेर एउटा जवाब दिने एउटा हाम्रो एउटा जुन चाहिँ एउटा मतदान छ त्यो मतदानलाई चाहिँ भोटिङ गरेर उनीहरूलाई एउटा जवाब दिने एउटा ठुलो सुनौलो मौका यही हो।
काहीँ न काहीँ सुनौलो मौका यही हो। उहाँहरू हुनुहुन्छ गोर्खा लिग पार्टीका केन्द्रीय नेतृत्वहरू। उहाँहरू पनि अहिले निरज जिम्बाज्यूको जुन एउटा र्याली आउँदैछ, समर्थन र्याली जुन आउँदैछ नामाङ्कनको निम्ति, त्यो र्यालीमा नै उहाँहरू पनि आफ्नो सहभागिता जनाउन भनौँ या त उहाँलाई त्यो र्यालीको जुन ग्राभिटी छ त्यसलाई अझ बढावा दिनको निम्ति, बल दिनको निम्ति उहाँहरू पनि आउनुभएको छ। र हामीले दर्शकवृन्दलाई हामी पुनः स्मरण गराउन चाहन्छौँ, अहिले हामी दार्जिलिङ चौरस्तामा हामी यहाँ आएका छौँ। यहाँनिर चौरस्तामा निरज जिम्बाको र्याली जहाँ माथि जाकिर हुसेन रोड स्थित गोरामुमोको कार्यालयबाट यहाँ प्रस्थान भइसकेको हामीले खबर पाएका छौँ। त त्यो र्याली को स्ट्यान्ड के कसो छ त्यो पनि हामीले तपाईँलाई सिधा सोझो प्रसारण हामी गरिरहेका छौँ हाम्रो फेसबुक एकाउन्ट गोर्खा च्यानलबाट। र यस्तै प्रकारले हामी अन्य व्यक्तिहरूलाई पनि अहिले हामी सोध्ने कोसिस गर्नेछौँ के कस्तो मिजाज छ। यहाँनिर थुप्रै युथहरू आएको छ। यहाँनिर विशेष गरी युथहरूको बारेमा अलिअलि विचार हामी लिने कोसिस गरौँ। सुस्मी भाइ, तपाईँहरू यो र्यालीमा आउनुभएको? भाइ
होइन
र्यालीमा हो?
हो त दाजु, र्यालीमै आएको त हामी।
अच्छा, कहाँबाट आउनु?
हामी यहाँ चौरस्ताको हो,
तपाईँहरू पार्टीको हुनुहुन्छ? एलएफकै हुनुहुन्छ?
पार्टीको एलएफको हो, एलएफको हो।
अच्छा सुन्नुहोस्, यसको तपाईँहरू र्यालीमा सरिक हुनुहुन्छ, पार्टीको एउटा युथ विङ हुनुहुन्छ तपाईँहरू है कि? एउटा कुरा बताइदिनुहोस्, निरज जिम्बालाई जिताउनु किन जरुरी छ?
निरज जिम्बालाई जिताउनु किन जरुरी छ भनेको दाजु?
विनय तामाङ चाहिँ किन होइन?
विनय तामाङको त अब उसको त कुरा छोड्नुहोस्, निरज जिम्बाको भन्नुभयो है। निरज जिम्बा चाहिँ अब यस्तो मान्छे हुनुहुन्छ कि जसमा कि हामीलाई त लाग्छ यो पहाडको जति पनि यहाँनिर समस्याहरू छ अहिले है, यहाँनिर जति पनि जे पनि प्रब्लमहरू छ नि, उही एउटा मान्छे छ, व्यक्ति छ, एउटा एजुकेटेड, हाइली एजुकेटेड एउटा लयर हो है, उसले नै यसको चाहिँ सल्युसन चाहिँ क्या त सल्भ गर्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ विश्वास छ हजुर।
विश्वास छ, तर समस्या
अन्त उसको एउटा अर्को एडभान्टेज के छ भने ऊ बोल्छ नि, ऊ ऱ्यान्डम पनि बोल्छ, ऊ बुद्धि लगाएर पनि बोल्छ, कहाँनिर के गर्नु, कस्तो प्रकारले बोल्नुपर्ने उसकोमा सबै त्यो नलेज छ।
राइट, ठिक छ। तर यता विनय तामाङले पनि जुन भन्दैछ पर्जापट्टादेखि लिएर विभिन्न अब इस्युजहरू छ जो पहाडको एउटा पेन्डिङ इस्युजहरू छ है, इकोनोमिक माने इस्युजहरू छ, त्यो कुरोलाई चाहिँ हामी समाधान गर्छौँ भन्ने कुरोहरू छ है, उहाँको कुरा छ। त्यो कुरोलाई कस्तो प्रकारले हेर्नुभएको
अब दाजु मलाई त्यस्तो लाग्छ कि मेरो पर्सनल यो उयो है विचार हो, जुन चाहिँ पर्जापट्टा भन्छ नि, यो पर्जापट्टा चाहिँ एउटा यिनीहरूको एउटा यो मुद्दा खालि हो अहिले क्या त, यो इलेक्सनको मुखमा खालि हो।
विचार?
यो जस्तो इलेक्सन तुर्छ नि, यो पर्जापट्टा यो के केहरू समस्याहरू छ नि, यो सबै हराएर जान्छ दाजु। यो फेरि अर्को इलेक्सनमा फेरि यही हो, एउटा मुद्दा खालि हो यो।
इलेक्सन त्यही कुरा आउँछ है, समाधान हुनेवाला छैन,
त्यही कुरा हो। समाधान मलाई हुन्छ जस्तो लाग्दैन, यसको समाधान हुँदै हुँदैन दाजु, सक्दैन पनि यो, उनीहरूको हातमा छँदै छैन यो समाधान, यो मुखले खालि एउटा मुद्दा।
हुँदैन।
हो, त्यस्तै हो।
के भन्नुहुन्छ भाइ? उहाँले भनेको पर्जापट्टाको जुन एउटा मूल मुद्दा बनाइरहेको छ गोर्खा जनमुक्ति मोर्चाले विनय तामाङज्यूले अघि उहाँले भन्नुहुँदैछ यो चाहिँ इलेक्सनभरिको लागि मात्रै हो, इलेक्सन सकेपछि बादमा अर्को इलेक्सन आउँछ, त्यति बेला नै यही पर्जापट्टाको मुद्दा हुन्छ भनेर भन्दैछ। त के भन्नुहुन्छ?
पर्जापट्टा भन्दा दाजु अब योभन्दा अगाडि पनि 5 वर्षभन्दा अगाडि पनि हामीलाई भनेको पर्जापट्टाको होइन, खै अहिले 5 वर्ष बितिसक्यो तर केही निचोडै छैन।
काहीँ न काहीँ यसपालिको चुनावमा पर्जापट्टालाई गोर्खा जनमुक्ति मोर्चा अनि अर्थात् एक हिसाबले भनौँ निर्दलीय उम्मेदवार श्री विनय तामाङले काहीँ न काहीँ एउटा तवज्जो दिइरहेछ, एउटा बल दिइरहेछ कि जति पनि तमाम छिनकुनावासी अनि चिया बगानवासी डिआई फन्डका जति माने निवासीहरू जसको अहिलेसम्म पनि घर घरेटीको जुन एउटा वैधता माने प्राप्त भएको छैन, उहाँहरूलाई पर्जापट्टा दिलाउने जुन उहाँको मूल मुद्दा छ। यता हामी हेर्दैछौँ गोरा मोमो खेमा निरज जिम्बा खेमामा उहाँहरूको कुरामा उहाँहरूको त्यति एउटा विश्वास उहाँहरूले व्यक्त गरेका छैनन्, विश्वास प्रकट गरेका देखाएका छैनन्। त्यस्तै प्रकारले अब यहाँ हामी देख्दैछौँ सुमेटी मुक्ति मोर्चाका समर्थकहरू उहाँहरू सम्भवतः निरज जिम्बाको जुन र्याली छ, समर्थन र्याली जुन छ, त्यसलाई रिसिभ गर्नु नै उहाँहरू जाँदैछन् र केही क्षणमा नै अब निरज जिम्बाको जुन र्याली छ यो चौरस्तामा आइपुग्ने यहाँनिर बताइँदैछ।
र अहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट निरज जिम्बाज्यूले जुन चाहिँ एमएलए को उहाँले नामाङ्कन भर्न जान तयारीमा भइरहेछ भने उनका समर्थकहरू विभिन्न जति पनि उहाँहरूसँग समर्थनमा आएका छन् उनीहरू यहाँ छन् देख्दैछन् भने उहाँहरूको आफ्नो पार्टीको झन्डा अनि साथै बीजेपीको झन्डाको साथ यहाँ नारी मोर्चा अनि समर्थक युवा वर्गहरू प्यारेन्ट्स बडीहरू जति पनि छन् यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङबाट यहाँ विभिन्न ठाउँहरूबाट पनि आएका यहाँ जनमानसहरू हामीले देखिरहेका छौँ। निरज जिम्बालाई दार्जिलिङ कचहरी अफिसमा लगेर उहाँले नामाङ्कन एमएलए इलेक्सनको लागि भर्नेको तयारीको निम्ति यहाँ तपाईँले देख्नुभँदैछ लगिरहेछन्। यहाँ जातीय बाजा नौमती बाजा सँगसँगै यहाँनिर समर्थकहरू आफ्नो हातमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै बीजेपीको झन्डा लिएर उहाँहरू आवाज उठाउँदै एक हो एक हो भन्ने आवाज उठाउँदै उहाँहरूले समर्थकहरूले निरज जिम्बाज्यूलाई दोहोऱ्याएर लगिरहेछन् भने हामी देख्दैछौँ। यहाँ अहिले समर्थकहरू मात्रै देख्दैछौँ, जो प्रार्थी छ उहाँ सायद पछाडितिर होला आउनुहुँदैछ। हामी तपाईँहरूलाई गोर्खा च्यानल कालिम्पोङ को लाइभ फेसबुकबाट तपाईँहरूलाई सोझो प्रसारण हामी दार्जिलिङ चौरस्ताबाट देखाइरहेका छौँ। हामी यहाँ देख्दैछौँ परबाट यो जुन चाहिँ चौरस्ताको अस्तबलपट्टिबाट यो जुन चाहिँ तुमसुङ भन्ने बाटो छ, यो तुमसुङ लोहरने अप्पर रोड जुन चाहिँ चौरस्ताको अस्तबल पुरानो अस्तबल छ त्यहीँको त्यो चेप बाटोबाट यहाँ जेएनएलएफका कार्यकर्ताहरू हातमा उनीहरूको पार्टीका झन्डा लिएर आइरहेछन्। सायद निरज जिम्बा उपचुनावको निम्ति उहाँलाई दोहोऱ्याएर यहाँ ल्याइरहेका हुन सक्छ। हामी तपाईँहरूलाई लगातार यो गोर्खा च्यानल फेसबुकबाट तपाईँलाई आजको यो नामाङ्कन भर्ने कार्यक्रम तपाईँलाई देखाइरहनेछौँ। सुन्नमा आएको छ आज अन्य व्यक्तिहरूले पनि नामाङ्कन भर्ने उपचुनावको निम्ति भनेर दार्जिलिङमा तयारीमा बसेका छन् र त्यस्तै प्रकारले निरज जिम्बा पनि यस उपचुनावको तयारीमा विधायकको जुन चाहिँ प्रार्थीको निम्ति उहाँ यो दार्जिलिङ घोडा अस्तबलको चेपबाट समर्थकहरूलाई हामी देख्दछौँ अघि अघि आइरहेछन्, उनी सायद पछेबाट होला र हामी तपाईँहरूलाई गोर्खा च्यानल फेसबुक लाइभबाट तपाईँहरूलाई सोझो प्रसारण देखाउने प्रयासमा छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हरियो आफ्नो पार्टीको झन्डा लिएर फरफराउँदै दार्जिलिङको यो चौरस्ताको चेपबाट, घोडा अस्तबलको चेपबाट यहाँ समर्थकहरू जोसिलो भएर उत्साहपूर्वक उनीहरू यहाँ रमाउँदै आइरहेका हामीले देखिरहेछौँ। हेर्दा भिड त निकै देखिरहेछ, हेरौँ उहाँहरूको लस्कर कतिको छ र समर्थकहरू उनीप्रति कतिका छन्। हामी तपाईँहरूलाई गोर्खा च्यानल फेसबुक लाइभबाट सोझो प्रसारण गरिरहेका छौँ। यहाँ हामी देख्दछौँ, अगाडि हामीले देख्यौँ सुमेटी मुक्ति मोर्चाहरूले मादल हातमा लिएको थियो भने यहाँ हामी देख्दछौँ तामाङ सेलो, तामाङ अनि आफ्नो वेशभूषामा डम्फुको साथमा यहाँ तामाङ सेलो गीत गाउँदै एकदमै रमाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै तामाङ सेलोमा यहाँ निरज जिम्बालाई पार्टीको रूपमा उहाँले समर्थन दिँदै यहाँ रमाउँदै आइरहेका छन्। लगातार यहाँ भिडमा यहाँ नारीहरू पनि देख्दैछौँ नाचिरहेछन्, निधारमा हरियो टिका जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विगतका दिन हरेक उहाँ समयमा उनीहरूले यहाँ निधारमा हरियो टिका लगाएर उनीहरूको पार्टीको कार्यक्रम सुरु गर्थे भने अहिले पनि हामीले देख्दैछौँ उनीहरूको प्रत्येक निधारमा टिका लगाएको देखेछौँ। र हामी देख्दैछौँ यहाँनिर जिम्बाजी आउनुहुँदैछ। साथी तपाईँले देख्नुहुँदैछ उपचुनावको निम्ति तयारीमा नामाङ्कन भर्नका लागि यहाँ निरज जिम्बा अनि उनको समर्थकहरू उनलाई सम्हालेर ल्याइरहेका छन्। यहाँ एकदमै भिड र हलचल देखिरहेछौँ। घाँटीमा हरियो पार्टीको कलरको हरियो झन्डा र निधारमा हरियो टिका लगाएर नेपाली टोपी लगाएर आइरहेछन् भने उनका समर्थकहरू पनि वरिपरि देखिरहेछन्। जनताहरूलाई हात हलाउँदै नमस्ते गर्दै उनी यो चेपबाट उपचुनावको तयारीमा नामाङ्कन भर्न कचहरीतर्फ अघि बढिरहेका छन्।
हामी अलिकति अब हाम्रो मान्छेलाई सम्बोधन गर्छौँ अनि हाम्रो रेगुलर कार्यक्रम चलिरहन्छ त्यहाँदेखि त प्रचारको।
धन्यवाद। र यहाँ हुनुहुन्थ्यो प्रवक्ता बीपी बाजगाईज्यू, उहाँ पनि यहाँनिर सामेल हुनुहुन्छ। उहाँहरू विशेष कार्यकर्ताहरू हुनुहुन्छ र अब देख्नुहुँदैछ उहाँहरू पैदल यात्रा रमाउँदै खुसी मनाउँदै यसरी नै निरन्तर रूपले उहाँहरू कचहरीतर्फ जानेछ र यहाँ सबै व्यस्ततापूर्वक निरज जिम्बालाई उपचुनावको निम्ति स्वागतको निम्ति यहाँ भेला भइरहेछन् भने कतिजना नाचमा, कति गानमा, कति नारामा, कति मोबाइलबाटै फोटो खिच्नमा व्यस्त देखिरहेछन्। कसैले
कुनै अफिसमा अनुपस्थिति दिएर आएको जनभेला होइन, यो सम्पूर्ण जनभेला माटो, जाति र राष्ट्रिय चिनारी चिन्ने जनताको जनभेला हो। र आज हामी गोर्खा पङ्क्तिले बङ्गाल पङ्क्तिलाई परास्त गर्यो भनेर यही सूचना यो जनताले दिइरहेको छ। तपाईँलाई फुल इन्टरभ्यू दिन्छु।
र अहिले यहाँनिर निरज जिम्बा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट जुन चाहिँ एमएलए इलेक्सनको उपचुनावको निम्ति यहाँ आइरहेछन्, समर्थकहरूले पूर्ण रूपले घेरिरहेका छन् र हामी तपाईँहरूलाई बिस्तारै साथ धैर्य साथ तपाईँहरूलाई यहाँ देखाउनेछौँ। हामी तपाईँहरूलाई यहाँको स्थिति के कस्तो छ।
र अहिले जहाँसम्म हामीले तपाईँहरूलाई निरज जिम्बाको जुन नामाङ्कन जुन भर्ने क्रम छ, यो भर्ने जुन र्याली छ, त्यसलाई हामी गोर्खा च्यानल तपाईँलाई सिधा प्रसारण यहाँ दार्जीलिङबाट हामीले गरिरहेका छौँ। र अहिले हामीले यो र्यालीका विभिन्न रुटहरू छ, यहाँनिर रुटहरूलाई अलिकति बदलाइएको छ, किनभनेदेखिको सुमेरु मञ्चमा गोर्खा जनमुक्ति मोर्चा जो विनय तामाङ खेमा छ, त्यसको नारी मोर्चाको त्यहाँनिर जनसभा छ भन्ने कुरालाई ध्यानमा राख्दै प्रशासनले यो र्यालीको रुटलाई केही फेरबदल गरिएको छ। र अहिले हामी यो दार्जिलिङको यो दार्जिलिङ मोटर स्ट्यान्डको सिंहमारी फाटकमा हामी छौँ। र अहिले हामीलाई बताइए अनुसार यो माथिको जुन ठाडो लाइन छ, यो ठाडो लाइन भएर नै र्याली आउने अनि यहाँबाट कचहरी गएर नामाङ्कन भरिने भन्ने कुरो हामीलाई जनाइएको छ। र दर्शकवृन्दलाई हामी यो कुरो जनाउन चाहन्छौँ कि लगभग गत लोकसभा चुनावमा जस्तै एक हिसाबले गठबन्धन आखिरी नामाङ्कन भर्ने अन्तिम अन्तिम समय आउँदाखेरि भारतीय जनता पार्टी उम्मेद्वार श्री निरज जिम्बाको समर्थनमा लगभग प्राय गत लोकसभा चुनावमा जतिवटा पार्टीहरूले, राजनैतिक पार्टीहरूले समर्थन जनाएका थिए, लगभग ती जम्मै जस्तो पार्टीहरूले समर्थन जनाइसकेका छन्। र अहिले समर्थनको कुरा गर्दाखेरि भारतीय जनता पार्टीको उम्मेद्वार श्री निरज जिम्बा उहाँ स्वयं गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता भएको कारणले गर्दाखेरि उहाँको मूल पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो भनेदेखिको गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको त उहाँलाई समर्थन छँदैछ। त्यसको साथमा सुमेटी मुक्ति मोर्चाले पनि सुरुमै तपाईँको समर्थन जनाइसकेको थियो भनेदेखिको अखिल भारतीय गोर्खा लिग पार्टीले पनि समर्थन जनाइसकेको छ, जो लोकसभामा पनि जनाएको थियो। र हामी देख्दैछौँ अघि हामीले भनेको जस्तै यो र्यालीको रुट अलिकति चेन्ज गरेको छ प्रशासनले। अघि जुन यहाँ मोटर स्ट्यान्डबाट जुन थियो, यो यहाँनिर मोटर स्ट्यान्डबाट ल्याउनु पहिलाबाटै अनुमति दिएको थिएन, किनभनेदेखिको यहाँनिर गोर्खा जनमुक्ति मोर्चाको एउटा यहाँनिर जनसभा यहाँनिर थियो भनेदेखिको त्यसैले ध्यानमा राख्दै यसरी र्यालीलाई उनीहरूको समर्थन र्यालीलाई यसरी विभिन्न यहाँनिर रुटहरूबाट यहाँ गल्ली गल्छेडाहरूबाट घुमाउँदै यसरी यहाँनिर आइरहेको छ। अहिले यो सिंहमारी फाटकमा हामी यहाँ उभिएका छौँ। यो सिंहमारी फाटकदेखिको अब कचहरी जानेछ अनि त्यहाँनिर गएर उहाँले आफ्नो नामाङ्कन भर्न गइरहेका छन्। र हामी यहाँ देख्दैछौँ समर्थन जनाउने यो एउटा गठबन्धनको उयो हो, गठबन्धनको यो के भने एउटा राजनैतिक एउटा पोइन्ट हो। जसरी भारतीय जनता पार्टीका उम्मेदवार राजु विष्टले लोकसभामा माने उहाँ उठ्नु भएको थियो र अन्य तमाम विपक्षी पार्टीले माने समर्थन जनाएको थियो भनेदेखिको सोही प्रकारले दार्जिलिङ विधानसभाको उपचुनावमा पनि सोही प्रकारको समर्थन यहाँनिर भइरहेको छ। र हामी यहाँ देख्दैछौँ यहाँ समर्थकहरू जति पनि छन् उहाँ पटेका पड्काउने यहाँ तयारीमा यहाँ जुटिरहेका छन्। यो सिंहमारी फाटक हो दार्जिलिङको, यहाँनिर पटेका पड्काउने र हामी अलिकता आउन अनि पटेका पड्काउने पड्काएर एक हिसाबले हर्ष उल्लास मनाउने, काहीँ न काहीँ समर्थन जनाउने उहाँहरूको तयारी यहाँनिर भइरहेको छ। र अब यो पटेकाको उसलाई पनि हामी उयो गरौँ। र माथिबाट हामी देख्दैछौँ भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लगायत सुमेटी मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, विमल गुरुङ खेमा लगायत विभिन्न राजनैतिक पार्टीका समर्थक दलहरूले यहाँनिर तपाईँको आफ्नो झन्डा लिएर निरज जिम्बाको समर्थनमा अर्थात् समर्थन र्यालीमा सहभागी भइरहेका छन्। अहिले एकछिन हामी सुनौँ पटेकाको धुन।
दर्शकवृन्दलाई हामी पुनः स्मरण गराउन चाहन्छौँ। हामी अहिले दार्जिलिङमा छौँ। निरज जिम्बा जो भारतीय जनता पार्टीको उम्मेदवार हुन् अनि उनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता हुन्, उनको यो समर्थन र्याली हो। किनभने आज नामाङ्कन भर्ने अन्तिम मिति हो दार्जिलिङ विधानसभा उपचुनावलाई लिएर र उहाँको समर्थन र्याली यहाँ अहिले तपाईँको कचहरी रोडतिर तर्फ गइरहेको छ। र अहिले अपराह्नको 1 बज्नै लागेको छ। यो जुन प्रकारको एउटा एक हिसाबले नेपालीमा हामी भन्न सक्छौँ कि एक लावा लस्करको साथमा नौमती बाजाको धुनमा अनि च्याब्रुङ डम्फु च्याब्रुङको धुनमा यो एउटा एक हिसाबले विराट र्याली निकालिएको छ यहाँ निरज जिम्बाको समर्थनमा। यो समर्थन र्यालीमा आजभन्दा अलिकति एउटा तुलनात्मक हामी अध्ययन गर्ने कोसिस गरौँ। आजभन्दा 4 दिन अगाडि विनय तामाङको पक्षमा पनि यही मोटर स्ट्यान्डमा एउटा भव्य र्याली निकालेको थियो, एउटा समर्थन र्याली निकालेको थियो उहाँले नामाङ्कन भर्ने दिन। र त्यो र्याली पनि हामी गोर्खा च्यानलले तपाईँ दर्शकहरूलाई हामीले हुबहु हामीले देखाएका थियौँ, त्यसको सम्पूर्ण वृत्तान्त दृश्यहरू हामीले देखाएका थियौँ भनेदेखिको यो आज निरज जिम्बा जो बीजेपी क्यान्डिडेट छ उहाँको समर्थन र्यालीको दृश्यलाई पनि हामीले तपाईँको सामुन्ने हामीले ल्याइरहेका छौँ। यो हामी फेसबुकबाट जुन प्रकार लाइभ प्रसारण हामीले गरिरहेका छौँ। र दर्शकवृन्द, हामी पुनः यो फेसबुक लाइभ मार्फत पुनः उपस्थित भइरहेका छौँ। हामी स्मरण पुनः हामी गराउन चाहन्छौँ। अहिले हामी दार्जिलिङमा छौँ। दार्जिलिङमा यो आज दार्जिलिङ लोक तपाईँको विधानसभाको अन्तिम नामाङ्कन भर्ने अन्तिम आज मिति हो र यसलाई लिएर आज अन्तिम दिन, विशेष गरी आजको आकर्षण भनौँ भारतीय जनता पार्टीका उम्मेदवार श्री निरज जिम्बाको आजको यो समर्थन र्याली हो। अहिले यो तपाईँको सिंहमारी रोड भएर अहिले कचहरी रोड, कचहरी अर्थात् जिल्लापाल कार्यालयतिर यो रोड र्याली गइरहेको छ। र आज निरज जिम्बाले आफ्नो नामाङ्कन भर्नुहुनेछ। र यो र्याली अघि हामीले र्याली योभन्दा पहिला देखाएका जति पनि अध्यायहरू थियो, दृश्यहरू थियो, त्यो कुरोहरू हामीले माथि चौरस्तादेखिकै तपाईँलाई देखाएर ल्याएका थियौँ भनेदेखिको अहिले हामी देख्दैछौँ। अहिले यो सिंहमारी रोडमा हामी आइपुगेका छौँ। यो कचहरीको जस्ट अलिकति अगाडि हामी आइपुगेका छौँ। यो यहाँनिर जुन प्रकारको राजनीतिक पार्टीहरूको सहभागी छ, यता देख्दैछौँ भारतीय जनता पार्टी विमल गुरुङ, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा, अनि तपाईँको जीएनएलएफ सुमेटी मुक्ति मोर्चा लगायत अहिले भर्खर भर्खर क्रामाकपाले पनि समर्थन जनायो भन्ने कुरो छ। अनि अर्कोतिर अखिल भारतीय गोर्खा लिग पार्टीले अघिबाटै समर्थन जनाइसकेको छ भनेदेखिको यस्ता अन्य सङ्घ सङ्गठन अनि विभिन्न राजनैतिक अनि अराजनैतिक निकायहरूले पनि निरज जिम्बालाई समर्थन जनाएको कुराहरू आइरहेको छ। र हामी देख्दछौँ यो विराट एउटा विशाल हुजुम, मानिसहरूका हुजुम यहाँनिर आइरहेका छन्। अनि यहाँ निरज जिम्बाज्यू उहाँ हुनुहुन्छ, राजु विश्वज्यू उहाँनिर चौधरी साहब हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। लोप्साङ लामा जो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ। मानिसहरूको जुन प्रकारको हुजुम भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा, जीएनएलएफ पार्टी, सुमेटी मुक्ति मोर्चा, अखिल भारतीय गोर्खा लिग, क्रामाक्पा लगायत विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूले यो तपाईँको उयसमा तपाईँको र्यालीमा यो समर्थन र्याली हो निरज जिम्बाको, यसमा भाग लिन आउनु भएको छ। र यहाँनिर देख्दछौँ विभिन्न जातीय साजबाजहरू लिएर पनि यो पनि आइरहेछ। जस्तै डम्फुरीहरू जो हामी चिन्न सक्छौँ, कफेरका डम्फुरीहरूको यहाँ उहाँ टोली यहाँ आइरहनु भएको छ। त्यस्तै प्रकारले पछाडिपट्टि देख्दैछौँ नौमती बाजाको टोली पनि यो र्यालीलाई एस्कर्ट गर्दै आइरहेको छ भनेदेखिको अघि हामीले देखेका थियौँ च्याब्रुङ जो लिम्बू समुदायका सांस्कृतिक बाजा हो, च्याब्रुङ टोली पनि आएको थियो। यो नौमती बाजा आइरहेको छ है। एक हिसाबले यो यसलाई राजनैतिक भाषामा हामी एउटा शक्ति प्रदर्शन पनि हामी भन्न सक्छौँ। आफ्नो समर्थकहरूको एउटा हुजुम देखाउने एउटा यो समर्थन र्याली हो। अनि यो निरज जिम्बाको हो जो भारतीय जनता पार्टीका दार्जिलिङ विधानसभा उपचुनावको निम्ति उनी बीजेपीको टिकटमा उठेका छन्, उनको समर्थनमा निकालेको यो र्याली हो, जुन र्यालीको सम्पूर्ण सकल हामी देखाउने कोसिस गरिरहेका छौँ। यहाँ विभिन्न ठाउँहरूबाट यहाँनिर निरज जिम्बाका समर्थकहरू आएका छन् या भनौँ विभिन्न राजनैतिक पार्टीका समर्थकहरू आएका छन्, जसमा गोरा मोमो, विमल गुरुङ खेमाको गोजो मोमो, भारतीय जनता पार्टी, क्रामाक्पा, अखिल भारतीय गोर्खा लिग, सुमेटी मुक्ति मोर्चा लगायत विभिन्न व्यक्ति विशेषहरू पनि अनि सङ्घ सङ्गठनहरूबाट पनि मानिसहरू यो र्यालीमा, समर्थन र्यालीमा यहाँनिर सामेल भएका छन्। अनि हामी देख्दछौँ अहिले यो सिंहमारी यो रोडमा हामी अहिले छौँ दार्जिलिङको। यो बिहानैदेखि नै दर्शकवृन्द तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ या त तपाईँलाई स्मरण गराउन चाहन्छौँ, हामी आफ्नो गोर्खा च्यानलको फेसबुक एकाउन्टबाट यो बिहानदेखि नै हामीले यसलाई सिधा प्रसारण गरी तपाईँको समक्षमा हामीले ल्याइरहेका छौँ। साथसाथमा यसको हामीले रेकर्डेड भिडियो पनि हामी तयार पारिरहेका छौँ। भनेदेखिको यहाँ विभिन्न ठाउँबाट मानिसहरू जुन प्रकारका आइरहेका छन्, उहाँहरूको हुजुम देखाउने, काहीँ न काहीँ उहाँहरूको एउटा तादाद देखाउने हाम्रो गोर्खा च्यानलको एउटा प्रयास हो। र यस्तो प्रकारले अब हामी नामाङ्कनको दिशामा हामी जानेछौँ। अब कचहरी रोड यो सम्भवतः यो र्यालीको मुख जो छ अगाडि जुन छ भनौँ, यो मुख अगाडिको अघिल्लो भाग त्यो सम्भवतः कचहरी पुगिसकेको छ। अब हामी नामाङ्कन जो भर्ने जुन प्रक्रिया हुन्छ कचहरीमा, तपाईँ जिल्लापाल कार्यालयमा, त्यो नामाङ्कनको प्रक्रियाका दृश्यहरू पनि हामी तपाईँ समक्ष ल्याउन गइरहेका छौँ। जबसम्म यो भित्र नामाङ्कनको प्रक्रिया हुन्छ है, त्यतिन्जेलसम्म हामी यहाँ प्रतीक्षा गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो प्रतीक्षाको अवधि हामी विशेष गरी दार्जिलिङका वरिष्ठ पत्रकारहरू यहाँ ठुलो एउटा फौज छ पत्रकारको, उहाँहरूसित पनि हामी यहाँको दार्जिलिङको मिजाज, राजनैतिक माहौल अनि यहाँको मानिसहरूको मनोभाव के कस्तो छ उहाँहरूले एकदमै नजिकबाट अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ। त्यसबारेमा हामी उहाँहरूको मन्तव्य, उहाँहरूकोबाट काहीँ न काहीँ हामी दार्जिलिङलाई जान्ने कोसिस हामी गर्नेछौँ। अहिले हामीसित हुनुहुन्छ श्री रबिन गिरी, उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार हुनुहुन्छ, एकदमै पहिला आजभोलिको जमानादेखिको उहाँ हुनुहुन्छ र रबिनज्यूलाई हाम्रो गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ।
विशेष गरेर जुन प्रकारले लोकसभा चुनाव सकियो, सकिने साथसाथै उपचुनाव विधानसभाको जब नोमिनेसनको कुरा उठ्यो तबदेखि नै यहाँको माहौल एउटा गर्मी भएर आयो। किन गर्मी भयो भन्दाखेरि चाहिँ दुई पन्थको लडाइँ छ, चुनौती। एक पन्थी हो विमल पन्थी, एउटा पन्थी हो विनय पन्थी। र अब जो पनि पन्थीले जित्छ है, त्यो पन्थीको जीवन रहन्छ र जो पन्थी हार्छ त्यो पन्थीको जीवन अर्थात् राजनीतिक जीवन समाप्त भएर जान्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
कस्तो भनेपछि यो यसपालिको त यो त भयङ्कर एउटा उयो रहेछ है,
माने एउटा चुनौती नै लाई नै मान्न सकिन्छ, किनभनेदेखिलाई दुवैलाई चुनौती हो। किनभनेदेखिलाई लोकसभा इलेक्सन पनि कसले जित्छ त्यो कसैले भन्न सक्दैन, अनि विधानसभा उपचुनाव पनि कसले जित्छ भन्न सक्दैन। किन कारण गोरामुमोको क्यान्डिडेट अर्थात् बीजेपीले सपोर्ट गरेपछि टाउन बेसमा हेर्नु हो भने बीजेपीको राम्रो छ, नो डाउट, तर गाउँ बस्तीमा हेर्नु हो भनेदेखिलाई के अरे कमजोर छ।
केही कमजोर छ।
तर फेरि गाउँ बस्तीमा के छ, बजारमा के छ भनेदेखिलाई चाहिँ अहिले आज नै नयाँ नयाँ क्यान्डिडेटहरू आए, जस्तै स्वराज थापा एउटा वरिष्ठ पत्रकार है, जस्तै अमर लामा एउटा वरिष्ठ वकिल आउनुभयो, उहाँहरूको पनि एउटा आफ्नै छवि छ नि त है। यो छविले गर्दाखेरि चाहिँ माहौल आजदेखि त अति नै गरमाउन थाल्यो। र अब यो कुरो चाहिँ घर घर चर्चा सुरु हुन्छ। चर्चा सुरु भइसकेपछि अब जित्ने र हार्नेको भन्दाखेरिको चुनौतीको रूपमा को र कसको बल कति छ
अब अवश्य पनि के माने जनताले चाहिँ अब ठिकै छ, यो एउटा सबै अब यता पनि पलडा भारी, अरू उता पनि पलडा भारी, अथवा आफ्नो आफ्नो उम्मेदवारको आफ्नो मुद्दा छन् है। तर पनि काहीँ न काहीँ मानिसहरूले जान्न चाहिरहेका छन्, जान्न चाहिरहेको हुन्छन् कि हावा कसको बेसी बग्दैछ अर्थात् पलडा कसको भारी छ भन्ने कुरोहरू मान्छेको फर्स्ट उहाँको इन्क्वायरी हुन्छ।
होइन। हावाको जब कुरा उठ्छ त अस्ति विनयले जुन प्रकारले जुलुस निकाल्यो, आज त्यसरी नै बीजेपी र जेएनएलले पनि निकाल्यो है। र अब हावालाई हामीले हेर्न सक्दैनौँ, किनभने मान्छेको मेन्टालिटीमा अहिले पनि 2017को त्यो आन्दोलनको ताजा धङधङ्ती हटेको छैन र त्यो कुरो चाहिँ लोकसभा चुनावमा को बुथमा हामीले देख्न पायौँ, कहीँ त्यसको कन्भर्ट भएको देख्न पायौँ।
ढङ्गढङ्गी छ, काहीँ न काहीँ त्यसमा कन्भर्ट
त्यसले गर्दाखेरि चाहिँ माने एउटा ठुलो कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ अबको चुनाव चाहिँ सहज हुँदैन। यसपल्ट लास्ट भयो, अबको आउने चुनावहरूमा चाहिँ सहज प्रकारले क्यान्डिडेटहरू आएर फुत्तै हाल्यो, पुरानो एक दिन बस्यो, वर्ष दिनै घर बस्यो, 5 वर्ष घर बस्यो, आएर नोमिनेसन फाइल गर्यो, मलाई भोट देऊ भन्ने त्यो कुरो चाहिँ अब रहँदैन। किन भनेदेखिलाई चाहिँ मानिसहरू अब गाउँ बस्तीमा पनि एजुकेटेड बन्न थालिसक्यो। किनभने पर्जापट्टाको जब कुरा सुरु भएपछि मान्छेलाई थाहा भयो कि अरे हामी त जमिनलेस रहेछौँ फर्स्ट त, गोर्खाल्यान्ड त सेकेन्डरी रहेछ हाम्रो त, अब त यो गोर्खाल्यान्ड भन्ने शब्द त सेकेन्डरी भएर जाँदैछ। अब त आफ्नो बाँच्ने चिज चाहिँ पहिला रूप लिँदैछ, अरू
तत्काल आवश्यकतामाथि मानिसहरू ध्यान फोकस
मानिस ध्यान फोकस हुँदैछ। सँगसँगै फेरि के छ भनेदेखिलाई चाहिँ एजुकेसनले भाउ पाएको छैन, त्यो एजुकेसन डिटोरिएटेड भएर जाँदैछ, मानिस त्यहीँ अत्तालिँदैछ, मान्छे बाहिर जाँदैछ। अन्त यसले गर्दाखेरि चाहिँ नेक्स्ट चुनावमा चाहिँ नेताले चाहिँ जनतालाई लटाउन सक्दैन। यसपालि चाहिँ नो डाउट केवल चुनौतीको लडाइँ हो।
भन्नुहोस् माने भविष्यमा अब जति पनि चुनावहरू हुनेछ है, चाहे तपाईँको म्युनिसिपल होस् या विधानसभा होस् या लोकसभा होस् या पञ्चायत चुनाव पनि कुनै होस् है, त्यो आसान हुने छैन, सजिलो हुने छैन।
छैन छैन छैन। किनभनेदेखिलाई चाहिँ अब मान्छेहरू बिस्तारै एजुकेटेड मान्छेहरू निक्लिन थाल्यो बाहिर, यो भएन, अति नै भएन। 1986देखि यता खालि कुनै के कुनै के कुनै कस्तो कस्तोहरू बस्यो है। जस्तै एउटा एक्जाम्पल, मैले एउटा स्वेटर बेच्ने पनि कमिसनर भयो, कुनै के धन्दा गर्ने पनि कमिसनर भयो, कुनै के गर्ने पनि सभासद भयो है, होइन। र एमएलए पनि कुनै के, एमपी पनि बाहिरबाट आउने, यो सब चिजहरूबाट मान्छे वाक्कै भएर चाहिँ अब चाहिँ स्पेसल्ली यो मार्गदर्शन चाहिँ म चाहिँ आफैले आफैलाई चाहिँ किटान गरेर भन्न सक्छु कि कालिम्पोङबाटै सुरु हुन्छ यो चाहिँ।
यहाँ हुनुहुन्थ्यो श्री रबिन गिरी, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, दार्जिलिङका उहाँ अत्यन्तै पुराना पत्रकार हुनुहुन्छ। त्यस्तै प्रकारले हुनुहुन्छ यहाँ मोहन लामा यहाँ हुनुहुन्छ, दार्जिलिङ टिभीका उहाँ एङ्कर पनि हुनुहुन्छ। अनि अहिले के केमा हुनुहुन्छ मोहनज्यू तपाईँ? अहिले समय दैनिक पनि हुनुहुन्छ।
म समय दैनिकमा छु।
तपाईँलाई त दार्जिलिङ टिभीको स्क्रिनमा पनि प्रायः देखिन्छ हगि, त्यहाँ पनि तपाईँ संलग्न हुनुहुन्छ होला हगि।
हजुर हजुर। हा।
मोहन लामा धेरै अगाडिदेखिको धेरै सिनियर पत्रकार हुनुहुन्छ। अघि भने रबिन गिरीलाई हामी जुन भन्यौँ आजभोलिको डेस्कदेखि नै उहाँ पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, यद्यपि उहाँहरू लागि माने परिरहनु भएको छ। कहीँ न कहीँ दार्जिलिङ र दार्जिलिङको सामाजिक अनि विशेष गरी राजनीतिलाई उहाँले नजिकबाट हेर्नुभयो माने हेरिरहनु भएको छ। अनि राजनीतिक विश्लेषण उहाँको अत्यन्तै एउटा धेरै एउटा पाको एउटा परिपक्व एउटा विश्लेषण हामी हेर्दै आइरहेका छौँ। मोहनज्यू, दार्जिलिङ के हो? तपाईँले एउटा जनतालाई आज दार्जिलिङको राजनीति के हो, कुन दिशामा जाँदैछ, के कस्तो हुँदैछ, तपाईँको आफ्नो अब्जर्भेसन, सतही अब्जर्भेसन
अहिले नै अब्जर्भेसन गरेर कुनै निर्णय निकाल्नु धेरै छिटो हुन्छ जस्तो लाग्छ है। अहिले अब 3 पनि बजेको छैन र यो दार्जिलिङको जुन चाहिँ विधानसभा उपचुनाव भइरहेको छ यसमा कतिजना अब क्यान्डिडेट हुन्छ त्यो भरे 3 बजेपछि मात्र थाहा पाउँछ र त्यो पछि मात्र के भन्नु सक्ने अवस्था हुन्छ जस्तो लाग्छ।
माने त्यो चाहिँ क्या तपाईँले भन्नुभयो क्यान्डिडेटको सङ्ख्याको बारेमा भन्नुभयो, तर अब हावा हुन्छ, जुन लहर हुन्छ है, त्यो लहरको कुरा गर्दा जसरी लोकसभा चुनावमा अस्ति प्रमुख दावेदारिता भारतीय जनता पार्टी अनि तपाईँको तृणमूल कङ्ग्रेसको माझमा थियो भनेदेखिको यसपालि पनि त्यस्तै हो,
लाग्दैछ, त्यस्तै लाग्दैछ।
त्यस्तै लाग्दैछ। अघि हामीले जुन यहाँ विशेष गरी वरिष्ठ पत्रकारहरूसित हामीले दार्जिलिङको जुन यो उपचुनावलाई लिएर जुन प्रकारको आफ्नो आफ्नो विचार या अब्जर्भेसन जान्ने कोसिस गरिरहेका छौँ, सोही क्रममा अहिले हामीसित हुनुहुन्छ हिन्दुस्तान टाइम्सका वरिष्ठ पत्रकार श्री प्रमोद गिरी। प्रमोदज्यू, तपाईँले त अस्ति जस्तै भर्खरै लोकसभालाई तपाईँले हेर्नुभयो है, नजिकबाट हेर्नुभयो, विधानसभाको उपचुनाव पनि आइहाल्यो। यो दुइटै चुनावलाई सालाखाला रूपमा हेर्दाखेरि दार्जिलिङको मुड, दार्जिलिङको जनभावनालाई तपाईँले आफ्नो आफ्नो विचारमा भन्नुपर्दा, आफ्नो लाइनमा भन्नुपर्दा कसरी भन्नुहुन्छ यसपालिको चुनावलाई लिएर?
प्रथम त रतनज्यू, पत्रकारहरूले अरूको इन्टरभ्यू लिन्छ, पत्रकारले पत्रकारको इन्टरभ्यू लिनुभएको छ, त्यसमा चाहिँ तपाईँलाई म धन्यवाद दिन्छु। अनि खुसी लागिरहेको छ तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ। अनि यसरी सुरु गर्दा अलिक मिल्छ कि मिल्दैन है, अलिकति तपाईँको अलिक समय म बेसी लिन्छु है। पत्रकारहरू चाहिँ अब विथ ड्यु रेस्पेक्ट समाजको चाहिँ एउटा हजाम अरे क्या, त्यो हजामहरूलाई तपाईँले गाउँ बस्तीको हजामहरूलाई गाउँ बस्तीको के के भइरहेको छ सबै थाहा हुन्छ नि होइन। त्यो हामी पनि ज्याक अफ अल ट्रेड नै हो, मास्टर अफ नन हो। तर अब मेरो तपाईँले सोच्नुभयो लोकसभा इलेक्सन अनि तुरन्त फेरि बाई इलेक्सन एसेम्ब्ली आयो, यसमा फरक के छ भन्ने म कुरा म जाँदिनँ। तर मलाई के लागिरहेको छ भने पोस्ट एसेम्ब्ली इलेक्सन र 23 तारिक रिजल्ट भइसकेपछि दार्जिलिङको राजनीतिले कता कुन दिशा लिन्छ, that has become more important क्या। अघि एउटा फ्याक्सन हार्यो भने त्यो फ्याक्सनको अन्त भएको हुनेछ र अर्को फ्याक्सन एकछिन र के भने दार्जिलिङको राजनीति चाहिँ यो लोकसभा र एसेम्ब्ली इलेक्सनसम्म मात्रै सीमित होइन नि है। यहाँको पिपल्स एसपिरेसन्स, गोर्खाल्यान्डको आन्दोलनहरू छ, त्यो त कन्टिन्यू भइबस्छ। र यो 2-2.5 वर्षमा धेरै उतार चढाउहरू आयो र यहाँनिर अब मोटामोटी रिजनल पार्टीहरू जहिले पनि हाबी भइरहेको थियो। अब रिजनल पार्टीहरूको के त सकिएको भन्ने पनि प्रश्नहरू आइरहेको छ, टिएमसी आएको छ।
यो बीजेपी टिएमसीको
तर जेसुकै मैले भन्दैछु, एउटा खेमा हार्यो भने त्यो खेमाको नै योपालि राजनीति नै सकेला जस्तो र अर्को खेमा हार्यो भने त्यही कारण योपालिको राजनीति चाहिँ यो एसेम्ब्ली इलेक्सन चाहिँ सायद इन्डियाभरि नै चाहिँ मोस्ट वाच्ड the observe राजनीति यो इलेक्सन हुन गइरहेको छ।
राइट, तपाईँले भन्नु नि जस्तै अब कालिम्पोङमा त हामीले यो प्रकारले पत्रकारहरूले नि हेरेको छैन कि एउटा खेमाले जित्यो भने अर्को खेमा हार्ने खेमाको काहीँ न काहीँ राजनैतिक एउटा पतन हुने खालको अवस्था, त्यो बारेमा हामीले अध्ययन गरेको छैनौँ है। तर तपाईँहरू दार्जिलिङमा हुनुहुन्छ, दार्जिलिङलाई तपाईँले नजिकबाट यहाँ हेर्नु भएको छ, त यसको आधारहरू चाहिँ के हो, कसरी जस्तै भने एउटा खेमाले जित्दा अर्को खेमाको चाहिँ पतन हुने सम्भावना तपाईँ किन देख्नुहुँदैछ, कस्तो प्रकारको एउटा एक दुईवटा लजिक?
राम्रो। अब त्यो लजिक भन्दाखेरि त्यो हजुरलाई पनि थाहा छ, त्यो लजिक भन्ने कुरा के हो भने यहाँनिर दार्जिलिङको अहिलेको वर्तमान जुन राजनीतिक पार्टीहरूले आफ्नो बलबुत्तामा राजनीति गरिरहेको छैन नि है, प्यारासाइट भएर राजनीति गर्नु परिरहेको छ नि है। र उनीहरूको जसले पनि अहिले दार्जिलिङको राजनीतिक पार्टीहरूलाई चलाइरहेको छ, उनीहरूको आफ्नो आफ्नै ठुलो इन्ट्रेस्टहरू छ नि त। त्यो भएको
एक हिसाबले आफ्नो माइबाप छ भनेर भन्दा हुन्छ।
माइबाप भन्ने त्यो शब्द युज नगरौँ न, त्यो त साधारण मान्छेले पनि बुझेको हो नि, पत्रकारिता नबुझ्ने मान्छेले पनि बुझेको छ नि। म नाम लिँदिनँ नि है, म त भने त अहिलेसम्म लोकसभा इलेक्सन भन्ने त्यो आफ्नै जग्गामा हो, विधानसभा इलेक्सन भन्ने जहिले पनि रिजनल पार्टीहरूले नै हाबी भइरहेको थियो नि, योपालि त रिजनल पार्टीहरू देख्नुहुन्न नि है। एउटा त कन्फ्युज भएर इन्डिपेन्डेन्ट भइरहेको छ, अर्को त बीजेपी आयो फेरि है कि। र बीजेपीको जुन प्रकारको बढ्दो अहिले छ, उनीहरूको एग्रेसिभ जुन पोलिटिक्स भइरहेको छ, भोलि तपाईँहरू र हामी कन्फ्युज हुनु भएन, भोलि चाहिँ सायद हामी बीजेपी, कङ्ग्रेस र टिएमसी मात्रै देख्न सक्छौँ क्या। र यो चाहिँ मलाई लाग्छ हाम्रो रिजनल पार्टीहरूको ठुलो भुल हो क्या योपालि नि।
भने कहीँ न कहीँ क्षेत्रीय पार्टीहरूको भविष्यमाथि कहीँ न कहीँ अहिले खतरामा देख्नुहुन्छ।
खतरा छ नि एकदम, त्यो खतरा छ।
हामीसित त्यस्तै हुनुहुन्छ। टेलिग्राफको हाम्रो पत्रकार हुनुहुन्छ विवेक छेत्री, उहाँ बोल्नु चाहनु भएन अघि। ठिकै छ, हाम्रो वार्तालाई अलिक जारी राखौँ, ठिक छ। यो अलिकति यता आइदिनुहोस् बाहिर। हजुर ठिकै, बाहिर हजुर बाहिर हामी अलिकति बाहिर गएर गरिदिउँ है। उहाँले भन्नुहुँदैछ क्षेत्रीय पार्टीको काहीँ न काहीँ एउटा यो एउटा पहाडको राजनीतिमा एक हिसाबले एउटा चिन्ताजनक विषय भनौँ, किनभने क्षेत्रीय पार्टीकै बलबुतामा आजको बितेको 30, 32, 35 सालदेखिको राजनीति भइरहेको छ। तर जस्तै अहिले प्रमोद गिरीज्यूले भनेअनुसार उहाँको अब्जर्भेसन अनुसार काहीँ न काहीँ क्षेत्रीय पार्टीको अस्तित्वमाथि नै एउटा सङ्कट आइरहेको अनि राष्ट्रिय पार्टीहरूको काहीँ न काहीँ अतिक्रमण पहाडमा बढ्न गइरहेको उहाँले एउटा भन्नुहुँदैछ। एउटा प्यारासाइट एउटा पोलिटिक्सको पनि उहाँले कुरा गर्नुभयो। यसलाई नेपालीमा हामी काहीँ न काहीँ एउटा परजीवी एउटा राजनीति को एउटा माहौल आएको जस्तो पनि यो आइरहेछ। यो हुनुमा यो क्षेत्रीय पार्टीको अवस्था काहीँ न काहीँ एक हिसाबले दयनीय अवस्था हुनुमा यो कारणहरू के के हुनसक्छ?
होइन, तपाईँले अघि त्यो एउटा के शब्द युज गर्नुहुँदा राष्ट्रिय पार्टीहरू हाबी भएको भन्नु मिल्छ, तर त्यसभन्दा अरू के शब्दहरू सायद त्यो डेमोक्रेटिक एउटा हेल्दी सोसाइटीमा त्यो शब्दहरू युज गर्नु मिल्दैन होला। तर एउटा कुरा छ नि, एउटा सिम्पल कुरा नि, एउटा घरको तपाईँ दाजुभाइ दिदीबहिनीहरू नै एक भएन भने त्यो क्वाइट नेचर उनीहरू बाहिरको मान्छेहरूले हाम्रो विकेस्ट लिङ्कलाई हामी हेर्छ नि, त्यही हो, एज सिम्पल एज this. त्यो भइरहेको छ नि। अनि हाम्रो दार्जिलिङ पहाडमा मैले देख्दैछु कुनै पनि खेमाको राजनीतिमा इमान्दारिता भन्ने छैन, इन्टिग्रिटी भन्ने छैन, अनेस्टी छैन नि। र त्यो नभएको कारणले गर्दाखेरि हाम्रो नभनौँ दार्जिलिङ पहाडको अथवा यो जुन हामी यो गोर्खा एथनिसिटी लिएर जुन राजनीति गरिरहेको छ अथवा लङ टर्म एसपिरेसन्सको कुरा गरिरहेको छ अथवा कसैले गोर्खाल्यान्डको कुरा गरिरहेको छ, सिक्स सेड्युल कुरा गरिरहेको छ, यसमा त के हो भने नि एउटा राजनैतिक इमान्दारिता भन्ने कुरा म मेरो 22 वर्षको उमेरमा, 22 वर्षको पत्रकारितामा मैले देखिरहेको छैन नि। त्यो भएको कारणले गर्दाखेरि तपाईँ आफ्नो घरमै दाजुभाइ नै लड्नु थालेपछि त बाहिरको मान्छेले आएर हेप्ने भयो नि सिधै, त्यही भइरहेको मैले बुझेको कुरा यति हो।
बहुत बहुत धन्यवाद, ठुलो कुरा गरिदिनु भयो उहाँले। कहीँ न कहीँ घर फुटे है गमार लुटे भन्ने खालको कुरो छ, भाइ फुटे गमार लुटे भन्ने कुरा नै उहाँले गर्नुभएको छ है। यो एउटा ठुलो चिन्ताको एउटा विषय हो, किनभनेको कहीँ न कहीँ एकछिन र यस्तो यो बहसलाई हामी अहिले फेरि जारी राख्नेछौँ। अब हामीलाई कहीँ न कहीँ भित्रबाट नामाङ्कन प्रक्रियाको जुन त्यो दृश्य छ त्यो पनि हामी तपाईँलाई देखाउन गइरहेछौँ। त्यसको निम्ति हामीले यहाँ बोलाउन लागेको छ। यो तमाम पत्रकारहरू यहाँनिर दार्जिलिङका, दार्जिलिङदेखि बाहिरका पनि पत्रकारहरू यहाँनिर आएर वेट गरिरहेका छन्। आज अन्तिम दिन हो नामाङ्कनको। अनि यो चुनावी जुन एउटा तपाईँको मिस्ट्री भइरहेको थियो, को को उठ्ने, कुन कुन पार्टीबाट उठ्ने, कुन कुन खेमाबाट उठ्ने भन्ने कुरो भएको थियो, त्यो रहस्य जुन छ, तपाईँको कौतूहलता जुन छ, त्यसको पनि अब आज बेलुका 4-5 बजीदेखिको विराम लाग्नेछ र भोलिदेखिको तपाईँको मैदानमा को को अनि कतिजना उम्मेदवारहरू हुन्छन् त्यो पनि तपाईँको त्यो चेहराहरू पनि आज बेलुका 5 बजीदेखिको बादमा नै फाइनल भएर आउने छन्।
Indian Constitution, I, Niraj Tamang Zimba, having been nominated as a candidate to fill a seat in the West Bengal 23 Darjeeling Assembly constituency, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by law established, and that I will uphold the sovereignty and integrity of India. गरेर यति बेलुकासम्म बसिदिनु भएकोमा धन्यवाद। आज 29/4/2019 को दिन, यो अन्तिम दिन, अब नामाङ्कन पत्र दर्ता गर्ने दिन, यो एउटा ऐतिहासिक चुनाव। दार्जिलिङ पहाडले आजभन्दा धेरै अगाडि धेरै एमएलए चुनावहरू देखे, धेरै ठुल्ठुला चुनाव देखे, तर यो अब आज जुन यो चुनाव छ, यो अब पहाडको लागि एउटा अग्नि परीक्षाको रूपमा गएको छ। चुनावभन्दा ज्यादा चुनौती राजुजीको टाइममा पनि त्यही थियो। अब सानो जग्गा दार्जिलिङ पहाडकी रानी, तर गोर्खाल्यान्ड मुभमेन्टको, गोर्खा क्रान्तिको, गोर्खा समस्याको, गोर्खा अस्मिताको, गोर्खा साहित्यको, जे को पनि अब यो बोइलिङ पोइन्ट, टर्निङ पोइन्ट। र यसमा आज मलाई भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा विमलज्यू, मेरै आफ्नै पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मोहन घिसिङ, हाम्रो अजय दाजु पनि हुनुहुन्छ। यहाँ सम्पूर्ण सपोर्ट गर्नेहरूले, यहाँ उहाँहरूको आशीर्वादले मैले आज यो टिकट पाउन सकेँ, कमलको चिन्ह पाउन सकेँ र म यो प्रतिस्पर्धामा छु। र प्रतिस्पर्धामा हुँदा जनता जनार्दनले जुन प्रकारले आज मलाई अब आएर, अस्ति पनि यस्तै भिड एउटा जमघट भएको थियो, तर त्यो कन्ट्र्याक्टरको भिड थियो, बिल नपाएको कन्ट्र्याक्टरको भिड, क्याजुअल वर्कर्सहरूको भिड, अफिसमा कर्मचारीहरूलाई धम्काएर ल्याएको भिड, है यो उत्पीडनमा केसेस भएको म त 4-5वटा सी भन्छु, कन्ट्र्याक्टर, केसेस पेन्डिङ हुनेहरू, कन्ट्र्याक्चुअल इम्प्लोइज, यो थुप्रो छ, बादमा बताउँदा यिनीहरूको भिड थियो। तर आज यहाँ हेर्नुहोस्, जनताले जुन प्रकारले स्पोन्टेनियस रियाक्सन गरेर जुन जमात आयो, त्यसले त म देख्छु पहाडमा कमल फुल्नेछ।
निरजज्यू, आज बिहान सिपिआरएम तपाईँको जो घटक दल थियो उहाँले प्रेस कन्फरेन्स गर्नुभयो अनि उहाँले भन्नुभयो कि तपाईँहरू जुन चाहिँ सत्ताधारी पार्टीबाट जाने इच्छा देखाउनु हुँदैछ र तपाईँको क्यान्डिडेट पनि के व्यवसायिक some business kind of thing भएको छ र थर्ड कुरा चाहिँ तपाईँको बिजेपीमा लडेकोले गर्दाखेरि चाहिँ रिजनल कुरा हुँदैन।
हजुर ज्यू, हजुर, यहाँ लहरा रिजनल एसपिरेसनको कुरा हामी बुझ्छौँ, राजनीति हामी बुझ्छौँ।
हजुर।
यहाँ मामुली पार्टीहरू छैन। देश हित चाहने, गोर्खाको हित चाहने, गोर्खालाई आफ्नो म्यानिफेस्टोमा बोक्ने, आज विश्वको एउटा नम्बर 1 पार्टी, भारत देशमा एउटा सरकार बनाउने पार्टीले आफ्नो राम मन्दिर जस्तो आत्मीय मुद्दालाई 36 नम्बर पेज दिएर गोर्खाको मुद्दालाई 34 नम्बर पेजमा हालेको छ।
Political resolution of the Gorkhas भनिरहेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहेको छ, 11वटा जात गोष्ठीको कुरा गरिरहेको छ। त्यस्तो पार्टीलाई नसमातेर रिजनल एसपिरेसन त छ नि त, तर नेसनल मेन स्ट्रिममा कनेक्ट नभएको कारणले नै हाम्रो यो चिजहरू नभएको। र विमलज्यूको पार्टी यो पहाडमा एउटा इतिहास बनाउने पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मेरो पार्टी पहाडमा एउटा इतिहास कृतिमान बनाउने पार्टी र भारतीय जनता पार्टी देशलाई विश्वगुरु बनाउने पार्टी, तिनवटा पार्टी मिलेपछि हाम्रो इन्टेन्सन नराम्रो हुन्छ, हाम्रो त्यो पोलिटिकल के छ भन्नु त्यो मिल्दैन। उहाँले सघाउनु सकेन, उहाँहरूको बाध्यता, इडियोलोजी नमिलेको। उहाँहरू कमलमा उठ्नु सक्दैन, कम्युनिस्ट इडियोलोजीले कमल मान्दैन, कमल इडियोलोजीले त्यो मान्दैन, त्यो मतभेदहरू छ। तर त्यसमा अब त्यो अरू कुराहरू गऱ्यो भने चाहिँ फेरि लहरा तान्छ पहरा गरिदिन्छ गरेको थियो।
तर होइन, लोकसभामा त फेरि उहाँहरूले सपोर्ट गरेको हो नि त।
अब उहाँलाई सोध्नुहोस् न, डबल स्ट्यान्डर्ड उहाँको देख्यो नि त, उहाँको देख्यो, हाम्रो त देखेन नि त। त म क्यान्डिडेट, त्यो पनि हामी बात गर्दैछौँ, त्यो मिलाउने पक्षमा छौँ।
त्यो नि बात गर्दैछौँ,
किन बुझ्छ आज हताश भयो, क्यान्डिडेट चाहिँ फाइनल त भएको होइन नि त। र जब जब जातिलाई, जातिको अस्मिता, जातिको सङ्कट परिचयमा त आरबी राई जतिको नमुना दिने अरू व्यक्ति हामीले देखेको छ गोर्खा इतिहासमा। नमुना एउटा एमपी सिट छोडेर, एउटा सत्तारूढ दल छोडेर गोर्खाल्यान्डको लागि अगाडि बढ्ने अस्ति भर्खरै एउटा नमुना देख्नुभयो आफू।
त उहाँको भनाइ चाहिँ छ, तपाईँहरूले अल पार्टी मिटिङ बोलाउनु भयो र त्यो मिटिङ सकेको थियो भनेको छ।
हजुर हेर्नुहोस्, हामी त्यो राजनीतिमा
तर
गलत बात हो।
त्यो हामी दिल्ली कोही पनि गएन, कोही आएन पनि, हामी त्यस्तो कम्युनिकेसन ग्याप भएको थियो अलिकति।
दिल्ली कोही योपालि जाँदा पनि गएन। सिलगढीमा।
राजेशजी, तपाईँलाई एउटा प्रश्न, कमल कति एउटा कमल फुल्छ कि दुईवटा कमल फुल्छ फुल्छ?
हेर्नु, बात कमल कतिवटा फुल्छ त्यसको होइन। आजभन्दा 7 दिन पहिले हामीहरू सब कमलका फुललाई भोट दिनु भन्दै हिँडिरहेको गाउँ गाउँमा घर घरमा। आज 7 दिनपछि अर्को चुनाव चिन्ह लिएर जाँदा त अप्ठ्यारो पो हुन्छ त। र एउटा कुरो बुझ्नु, किनभने बीजेपीले नेसनल पार्टी भएर पनि यहाँ रिजनल पार्टीको जो पनि एसपिरेसन छ त्यसलाई इन्टेक राखेर यत्रो सपोर्ट गरिदिइरहेको छ। र हेर्नु, सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ। यहाँको हामीहरू आफ्नो गोर्खा हामीहरूले चाहिँ के चाहेको छ भने 1815देखि लिएर आजसम्म हामीहरू को हौँ भन्ने थाहा छैन। हामीहरूलाई कुनैले भन्छ ए तिमीहरू त बङ्गलादेशबाट आएको, तिमीहरू नेपालबाट आएको। त्यही त सबभन्दा ठुलो प्रश्न त आज यही त हो। त्यसैको लागि त यो रिजनल पार्टीहरू खडा हुँदैछन्। त्यही कुरालाई चाहिँ अगर बीजेपीले यो भन्दैछ म गरिदिन्छु, अन्त बीजेपी यति पावरफुल कोही पार्टीहरू छ त मुद्दा केही छैन। मान्छेले के गर्छन् भने कसरी पनि हामीहरू मुद्दालाई डिरेल गरौँ, जनतालाई हामीहरू बेवकुफ बनाऊँ, त्यस्तो एजेन्डामा कुदिरहेछन्। र त्यो कुरालाई बीजेपीले छाती ठोकेर भनेको छ म यसको पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु। अर्को कुरो जुन 11 जातिको बात छ त्यो पनि म गर्छु। दुइटै कुरालाई मेनिफेस्टोमा लिएको छ। र हेर्नु, योपालि पनि लडाइँ दुइटै पार्टीमा हुन्छ। एउटा जुन टिएमसीले सपोर्ट गरेको छ विमल दाजुको खेमा, विनय दाजुको खेमा, र अर्को बीजेपी चुनाव चिन्हमा जुन जिम्माजी लड्नु हुँदैछ। दुईटा पार्टीमा विशेष फरक के छ भन्दा विनय दाजुले त आफ्नो जाति आफ्नो माटो सबै बेचेर उठ्नुभएको छ। विमल दाजुको त त्यो थिएन नि, जिएनएलएफ त्यो काम पनि गरेन नि। उनीहरूले त पैसा कमाउनु थियो भने पैसा पनि कमाउँथे, सेफ्टी चाहिएको थियो भने सेक्युरिटी पनि पाउँथे, घर बनाउन सक्थे, बिल्डिङ बनाउन सक्थे, दिदीका चरणमा गएको थियो भने थुप्रै कुरा पाउँथे नि। तर त्यो सबै त्यागेर जङ्गल बसे, त्यो पनि उनलाई मन्जुर छ। किन? आफ्नो जातिको लागि, आफ्नो माटोको लागि। भर्सेस हेर्नु, सबै घर माटो सब बेचेर दिदीका हातमा गएर गए र अल्टिमेटली तिनै मान्छेहरू हामीहरूका दाजुका छातीमा चढेर गोली हान्छन्। र जनताले त्यो कुरो त पुरै बुझ्छ नि त, छङ्ग्रेङले बुझ्छ नि त, यसमा केही हिडन एजेन्डा नै छैन। र बीजेपी जुन मजबुत तरिकाले लोकसभामा लडेको थियो त्यही मजबुत तरिकामा आज जिम्माजीका साथमा पनि छ अनि विजय हामीहरूको निश्चित छ। र हामीहरू यही काम गर्छौँ, यही मेहनत गर्छौँ कि हामीहरूको मार्जिन्स ज्यादा से ज्यादा होस्।
अनि एउटा कुरा अझै म थप्नु चाहन्छु। यो जुन इलेक्सन हुँदैछ यसको मुख्य मुद्दा हो गोर्खा हित भर्सेस गोर्खा विरोधी। एकतिर राज्य सरकारको पार्टी छ जसले क्लियरली गोर्खाको हितको कुरा गर्दै गर्दैन, गोर्खाल्यान्डको विरोधको कुरा गरेको छ, गोर्खा जातिको विरोधको कुरा गरेको छ। अर्कोपट्टि त्यो राष्ट्रिय पार्टी छ जसले गोर्खा हितको कुरा गरेको छ। अब भारतीय जनता पार्टी हेर्नुहोस्, भारतीय जनता पार्टीको सबैभन्दा महत्त्वपूर्ण मुद्दा के हो? राम जन्मभूमि, राम मन्दिर पुरा गर्नु सकेको छैन नि त। मोदीजीले गोर्खाका सपना मेरा सपना भनेको थियो, त्यो पनि पुरा भएको छैन। राम जन्मभूमि पनि त पुरा भएको छैन। हुन्छ, राम जन्मभूमि पनि हुन्छ र गोर्खाको सपना पनि उहाँले पुरा गर्नुहुन्छ, यो गोर्खा हित भर्सेस गोर्खा विरोधीको इलेक्सन छ र तपाईँले कमल कतिवटा खिल्छ भनेर सोध्नु भएको थियो। योपालि बङ्गालमा पनि कमलै कमल खिल्छ, कमलै कमल खिल्नेवाला छ।
No, we have no compulsion. There is no compulsion. I am very happy to fight a ticket. I am very happy to, I am very proud. I am very proud to be, I'm being very specific and categorical that I am very proud to fight a BJP symbol that is a signature of Amit Shah ji, because I need to take my matter to Delhi. हाम्रो मान्छेहरूले हाम्रो मुद्दालाई दिल्ली नलानु सकेको कारणले कलकत्ता खालि अब हो, म कलकत्तातर्फै जाँदैछु। कलकत्ताले बेङ्गल एसेम्ब्ली हो, तर त्यो एसेम्ब्लीमा पनि अब 2021मा यस्तो चिज हुँदैछ। अब तपाईँहरूलाई थाहा छ, त्यो तपाईँहरूलाई समीकरण सबै थाहा छ नि।
देखिए, ये जो दार्जिलिंग का बाईपोल इलेक्शन हो रहा है 19 तारीख को, तो बीजेपी की तरफ से Niraj Zimba ji as a candidate हैं और हमें पूरा विश्वास है यहाँ की जनता जितना प्यार और सब कुछ उन्होंने दिखाया अभी लोकसभा में जो हाल ही में हुआ, संपन्न हुआ, तो वही प्यार और समर्थन हमें आज भी ये देखने को मिला, इस बात की हमें खुशी है। देखिए, ये एक चुनाव जो है एक विशेष तरह का चुनाव हो रहा है। एज ए एमपी कैंडिडेट मैंने बहुत सारी बातें बताई आप सबके सामने कि ये सब चीज़ें मैं करना चाहता हूँ अपने लोगों के लिए और अपने इस क्षेत्र के लिए, चाहे वो सिलीगुड़ी का इलाका हो, चाहे डुअर्स का हो, चाहे पहाड़ का हो। लेकिन मुझे चाहिए एक ऐसा साथी जो दार्जिलिंग में भी एक एमएलए बन के बैठा रहे, जो अपनी बातों को कलकत्ता तक पहुंचा जा सके। और हम दोनों मिलकर के बहुत कुछ काम करने का है और मुद्दे लगभग वही है। जो गोरखा एक आइडेंटिटी का विषय है वो है, गोरखा की जाति जो 11 जातियां हैं उनका एक विषय है, चाय बगान का इश्यूज है, लोगों को जो है ज़मीन के आज भी पर्जे पट्टे नहीं मिले हैं और उनका मिनिमम वेजेस का विषय है, वन बस्ती का विषय है और बहुत सारे स्थानीय मुद्दे भी। एक मुद्दा मैं आपको हाईलाइट करना चाहूँगा, 2016 में 205 करोड़ रुपए सैंक्शन हुआ फॉर हिल्स कि लोगों को पीने के लिए स्वस्थ जल मिले। उसमें से सेंट्रल गवर्नमेंट ने 40 करोड़ रुपया अपफ्रंट पेमेंट भी कर दिया। वो 40 करोड़ रुपया आज कहाँ है, ये सवाल मेरे को अपने जीटीए और विनय तामाङ जी से है, नंबर 1। नंबर 2, देखिए, आपने पहाड़ के अंदर में कोई एक तामाङ बोर्ड बना दिया, एक गुरुंग बना दिया, एक थापा बना दिया, एक क्षेत्रीय बोर्ड बना दिया, एक ब्राह्मण बोर्ड बना दिया, बहुत सारे बोर्ड बना दिए। लेकिन मेरा दूसरा प्रश्न आपसे है कि आप बनर्जी और चटर्जी, इनका बोर्ड आप कब बनाओगे? हमें आपने जात पात में इतने अलग अलग टुकड़े करने की कोशिश की, वो तो शुक्र है हम सब लोग इतने बेवकूफ़ नहीं निकले, आज हम बचे हुए हैं। दूसरा प्रश्न ये है, इसी तरह आपने जीटीए बनाया, चलाया सितंबर 2017 से, आज तक कितना फंड आया और उसका यूटिलाइजेशन आप हमें ब्रेकअप दे दो या तो प्रेस में ही दे दो कि आपने जीटीए के नाम से इतना पैसा निकाला और वो पैसा गया कहाँ। इसी तरह जो बोर्ड है, उन बोर्ड के अंदर में जो डेवलपमेंट बोर्ड बने हैं उसके अंदर में जो कुछ भी पैसा है, पहले तो आप ये एक्सप्लेन करो कि पैसा कितना लिया और उसके बदले आपने किया क्या, तो विकास तो कुछ हुआ ही नहीं। तो ये बहुत सारे मुद्दे हैं जिसके अंदर में हम ये चुनाव लड़ेंगे और ये सब पैसा भी निकलवाएंगे और जहाँ जहाँ जरूरत पड़ेगी, कहीं सीएजी की जरूरत पड़ेगी हम वो भी ऑडिट कराएंगे और किसी भी प्रकार का जो भी काम करना पड़ा वो सब हम करेंगे। लेकिन ये सीट हम निश्चित जीतेंगे और हमें पहाड़ में सुख और शांति चाहिए, उसके लिए बीजेपी और हम सब इकट्ठा हुए हैं और हम सब लोग मिल करके नीरज जी को जिताएंगे। और वो एक अच्छे सक्षम कैंडिडेट है और बहुत लोगों का मैंने देखा है एमपी इलेक्शन में, मैं उनके साथ काफ़ी टाइम बिताया, तो लोगों का जो प्यार और जो इज्जत है, बहुत श्रद्धा है। तो मुझे पूरा विश्वास है हम लोग अच्छे मतों से इस बार भी हम लोग ये एमएलए सीट जो है जीतने वाले हैं।
म सन्ध्या प्रधान लगायत गोर्खा च्यानल चिफ एडिटर रतन गुरुङको साथमा दार्जिलिङ जिल्लापाल कार्यालयबाट म सन्ध्या प्रधान र रतन गुरुङलाई यतिमै आज्ञा दिनुहोस्। नमस्कार।